अब हामीले फड्को मार्ने भनेदेखि चाहिँ नेपाललाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईको हब बनाउनु पर्यो।
विश्वसँग हामीले कम्पेयर गर्न छोडेको दिन हामी पहिलो हुन्छ।
मातृभूमिमा चाहिँ एउटा भोलिन्टियर गर्न चाहन्छु, म चाहिँ के अरे एआई आर्टिफिसियल इन्टेलिजेन्सको हब बनाउन चाहन्छु भनेर आएर अहिले यति सबै वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति लगायत विभिन्न नेताहरूलाई भेट्दा पनि होइन, म आफैले नै भन्नुपर्दा अलिकता अब रिजल्ट निराशाजनकै मैले पाएँ भनेदेखि अब मैले अर्को युवालाई के भन्ने त, विदेश जान रोक्ने कि उसलाई यहीँ बस्नुहोस् भन्ने कि जानुहोस् भन्ने कि के भन्ने त?
भोलिन्टरीली कन्ट्रिब्युसन गर्छु भन्दाखेरि पनि अनि हामीले उहाँलाई एडप्ट गर्न सकिन्न भने त यो त योभन्दा पनि लाजमर्दो कुरो त केही पनि हुँदैन।
अरूको छोराछोरीलाई रोक्ने, आफ्नो छोराछोरी चाहिँ पठाउने।
नेपाल समृद्ध चाहनुहुन्छ भने एक रातमा नेपाल समृद्ध हुन्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको विकासमा नेपाली युवाहरू के चाहन्छन् भन्ने विषयमा हामी आज फरक विधाका दुई व्यक्तित्वसँग विशेष संवाद गर्ने प्रयास गर्नेछौँ। विश्वले प्रविधिमा फड्को मारिरहँदा नेपालमा भने नेपाली युवालाई टिकाउनै मुस्किल भइरहेको छ। नेपालमा नेपाली युवाको भविष्य छैन भनेर यो भाष्यलाई जबरजस्त स्थापित गर्न खोजिँदैछ र घटनाक्रमले पनि त्यस्तै त्यस्तै हो कि भन्ने देखिन्छ। विमानस्थलमा दैनिक विदेशी नै युवाको लर्कोलाई देख्दा के नेपालमा युवाको भविष्य नभएकै हो त? यो गम्भीर प्रश्न सरकार र राजनैतिक दलहरूमाथि बारम्बार तेर्सिने गरेको छ, तर यसको समुचित जवाफ भने अझै हामीले पाउन सकेका छैनौँ। नेपालमा युवाहरूको भविष्य सुनिश्चित गर्न र भविष्य उज्जवल छ भन्ने त्यो सन्देश प्रवाह गर्न अब सरकार, दल र स्वयं युवाहरूले के गर्नुपर्छ त? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुई व्यक्तित्व हुनुहुन्छ। एकजना हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै र अनुसन्धान गर्दै गर्नुभएका डाक्टर दिपेन्द्र पराजुली। उहाँ त्रिभुवन विश्वविद्यालयमा फिजिक्स विषय प्राध्यापन गर्दै आउनुभएको छ र यसै गरी हामीसँग अमेरिकाको विश्वविद्यालयमा एआई र कम्प्युटर साइन्स अनि डेटा साइन्स प्राध्यापन गर्दै आउनुभएका डाक्टर राजन थपलिया पनि हुनुहुन्छ। उहाँहरूको बुझाइमा अब विकासलाई नेपालसँग कसरी जोड्ने र युवालाई नेपालमै भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ, हामी उहाँहरूको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। एउटा नेपालको सन्दर्भ र अर्को अमेरिकाको सन्दर्भलाई लिएर हामी नेपालमा युवाको भविष्य खोज्ने प्रयास गरिरहेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
धन्यवाद।
म सबभन्दा पहिला डाक्टर पराजुलीबाट सुरु गरौँ। यहाँलाई त बधाई पनि दिनु पर्ला, नास्टको पुरस्कार पाउनु भएको छ अघि।
हजुर नमस्कार, धन्यवाद।
के विषयमा पुरस्कार रे? छोटो।
मेरो यो प्रविधि पुरस्कार हो र विशेष गरी तिनवटा त्यसमा उल्लेख गरिएअनुसार चाहिँ तिनवटा चाहिँ विधालाई त्यहाँ समेटेर त्यो प्रविधिमा चाहिँ मतलब कम्पिटेन्टमा चाहिँ अगाडि लिएर आएको देखिन्छ।
हजुर।
पहिलो चाहिँ प्लाज्मा टेक्नोलोजी भन्ने छ, सलिड लिक्विड अनि त्यसपछि ग्यास, त्यसपछिको प्लाज्मा स्टेट हुन्छ। अनि त्यो टेक्नोलोजी युज गरेर हामीले केही इनोभेसनको काम गरेको थियौँ। दोस्रो चाहिँ त्यही टेक्नोलोजीमा टेकेर मैले मेरो विद्यावारिधि पनि इन्डियाको आन्ध्र युनिभर्सिटीबाट गर्दाखेरि त्यसमा अहिलेको ग्राफिनभन्दा पनि अर्को एक्जोटिक अथवा अझ उन्नत पदार्थ जसलाई हामी म्यागजिन भन्छौँ, त्यो म्यागजिन अक्साइड चाहिँ हामीले ल्याबोरेटरीमा चाहिँ सिन्थेसिस गरे हुनाले त्यो र अर्को चाहिँ energy storage basically super capacity भन्ने जुन एउटा टेक्निक छ, त्यो टेक्निककोलाई आधार मानेर त्यो प्रविधि पुरस्कार दिए जस्तो लाग्छ। म यसप्रति नास्टलाई पनि धन्यवाद दिन चाहन्छु।
एनर्जी सेभिङ भन्नुभयो,
हजुर, एनर्जी स्टोरेज सेभिङ प्रडक्सन त्यही नै
ए त्यसले चाहिँ के हुन्छ पब्लिकलाई के?
हो। त्यसमा के छ भने अहिले त्यो प्रविधि के हो भने अब अहिले नास्टले पनि हामीलाई त्यसमा चाहिँ अलिकति सपोर्ट पनि गरेको छ। अहिले जुन हामीले इलेक्ट्रिक भेहिकल्सहरूमा जुन ब्याट्री युज गर्छौँ त्यो ब्याट्री चार्ज हुनको लागि अलिकति 1 घन्टा 1.5 घन्टा कुर्नुपर्ने हुन्छ। यदि त्यो प्रविधि हामीले लिएर आयौँ भने जसरी अल्ट्रा सुपर क्यापेसिटर त्यो मतलब हामीले जुन मोबाइल छिटै चार्ज गर्छौँ नि 5 मिनट 10 मिनटमा, त्यसरी नै त्यो 15-20 मिनटमा चाहिँ चार्ज हुनसक्छ।
ए इभी गाडीहरूलाई
त्यो हो, त्यसमा चाहिँ सुपर क्यापेसिटरलाई चाहिँ ब्याट्रीसँग चाहिँ कम्बाइन गरेर हाइब्रिड बनाइएको हुन्छ।
त्यो चाहिँ नेपालमा पहिलो अनुसन्धान हो त्यो?
त्यसमा चाहिँ नेपालमा पहिलो हो एकदमै।
ए त्यसमा अनुसन्धान चाहिँ तपाईँ एकल कि तपाईँको समूह छ कि?
त्यो अरू प्याटेन्ट सेटेन्ट यता केही गएको छैन एकदम। मेरो टिम छ एउटा, त्यो टिमले चाहिँ काम गरे।
ए भनेपछि त्यसमा युवा वैज्ञानिकहरू लागिरहेका छन्।
युवा छन्, युवा छन्।
हजुर, म तपाईँको यसमा फेरि आउँछु।
हजुर,
अब डाक्टर थपलिया, तपाईँ धादिङमा जन्मिनुभयो होइन, अमेरिकामा उच्च शिक्षा हासिल गर्नुभयो।
हजुर हजुर, धादिङमा जन्मिएँ। हजुर,
के के विषयमा?
मैले चाहिँ 11 यहाँ 10सम्म पढेर अमेरिका गएँ। त्यसपछि मैले 11 12 मास्टर्स के ब्याचलर्स मास्टर्स पिएचडी गरेँ अमेरिकाबाट।
ए,
हजुर
अहिले तपाईँ प्राध्यापन गर्दै हुनुहुन्छ, के विषयमा प्राध्यापन गर्नुहुन्छ?
हजुर हजुर। मैले अहिले पढाइरहेको चाहिँ computer science, data science, artificial intelligence, masters र पिएचडीलाई विभिन्न युनिभर्सिटीमा। म डिसर्टेसन चेयर पनि हो पिएचडीको। हजुर।
ए
त्यो बाहेक म प्रोम्याट्रिक कम्पनीमा सब्जेक्ट म्याटर एक्सपर्ट पनि इन्जिनियरिङ टेक्नोलोजी डिपार्टमेन्टको। त्यसबाहेक एकाडेमिक जर्नल, साइन्टिफिक जर्नलको चाहिँ गिनिज प्रेसको एडिटर पनि हो।
हजुर, तपाईँको उमेर त त्यति भएको छैन अघि कति उमेर भयो मैले सोधेँ यो चाहिँ?
हजुर। हजुर, अहिले 36।
36।
हजुर
एउटा 36को नेपाली युवाले अमेरिकी विद्यार्थीहरू अथवा विश्वका अरू देशकालाई पनि अमेरिकी विश्वविद्यालयमा प्राध्यापन गर्नु भएको छ।
हजुर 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 हजुर, एब्सोल्युटली।
कति छन् विद्यार्थी तपाईँसँग, पिएचडीका विद्यार्थीहरू या मास्टर्स डिग्रीका विद्यार्थीहरू?
अहिले छ, अहिले टोटल करेन्टली पढाइरहेको चाहिँ 300+ स्टुडेन्ट हुन्छ, 300 हजुर।
त्यसमा इन्जोय गरिरहनु भएको छ?
एकदम इन्जोय गरिरहेको छु मैले।
एउटा तपाईँलाई सोध्न नहुने प्रश्न, तर म सोध्छु है, एउटा नेपाली भएकै कारण अमेरिकी विश्वविद्यालयमा प्राध्यापन गर्दा या रङ्गकै कारण तपाईँलाई अलिकति ब्ल्याक जस्तो देखिन्छ, त्यसले तपाईँलाई के महसुस गराउँछ?
हजुर, प्लिज सोध्नुहोस्। हजुर, त्यो त झनै गर्वकै विषय हो होइन। हामीले चाहिँ अब आफ्नो यो स्किन कलरसँग चाहिँ अब यो मैले त जहिले पनि गर्व गर्छु। अब त्यसले चाहिँ खासै असर पारेको छैन, किनभने जब मान्छेमा आफूमा क्षमता छ भने कुनै पनि न कुनै चिजले रोक्न सक्छ, न त्यहाँ कुनै भेदभाव हुन्छ। त्यही ठाउँमा अलिकता लोवर लेभलको जबहरू भए भएदेखि चाहिँ भेदभाव हुने ठाउँहरू नै हुन्थेन चान्सेसै होइन। जुन देशको राष्ट्रपति नै के अरे अफ्रिकन अमेरिकन राष्ट्रपति हुनुहुन्थ्यो बराक ओबामा होइन। अब उहाँ जस्तो भइसकेको राष्ट्रपति भइसकेको देशमा अब हामीहरू जस्तो अब एउटा मलाई केही समस्या छैन।
तपाईँलाई समस्या छैन, तर मैले सुनिरहेको अहिले पनि गोरा भन्न साथै अलिकति मोरल्ली हाई हुने होइन, अलिकति अहिले पनि छ।
त्यो व्हाइट सुपरमेसी त डेफिनेटली छ नि, त्यो डेफिनेटली नै डेफिनेटली।
विभेद छ कि छैन भन्नेमा चाहिँ
विभेद चाहिँ त्यति फिल गरेको छैन,
छैन है।
फिल गरेको छैन।
एउटा थर्ड कन्ट्रीको एउटा मान्छे आएर यहाँ पढायो भन्ने ढङ्गको
हजुर, म यहीँ नेपालमै भएको भएदेखि चाहिँ अहिले जुन लेभलमा काम गरेँ त्यो लेभलमा पुग्न सक्थिनँ म।
त्यहाँ चाहिँ अवसर पाएकै हो।
अवसर पाएकै हो, अवसर दिएकै हो।
हजुर, तपाईँ भनेपछि डेटा साइन्स अनि artificial intelligence, computer science प्राध्यापन गर्नुहुन्छ।
हजुर, intelligence, computer science.
म फेरि आउँछु।
हजुर हजुर।
तपाईँ चाहिँ स्याङ्जामा जन्मिनु भयो नि सर?
मेरो स्याङ्जा। हजुर
स्याङ्जामा जन्मेर काठमाडौँमा उच्च शिक्षा अध्ययन गर्नुभयो, भारतबाट पिएचडी नै गर्नुभयो होइन?
हजुर, भारतबाट पिएचडी पनि गरेँ।
तपाईँले भारतको विश्वविद्यालयमा पिएचडी गर्दा कति नेपालीहरू हुन्थे
भारतमा चाहिँ नेपालबाट विद्यावारिधि गर्न जाने धेरै नै हुन्छन्, तर जुन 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 मेरो सब्जेक्टमा र अनि त्यो विश्वविद्यालयमा अलिकति कमै थिए।
तपाईँको सब्जेक्टमा चाहिँ? तपाईँको विद्यावारिधिको विषय चाहिँ?
मेरो यही टोपोलोजिकल इन्सुलेटर भन्छ।
ए
खास टोपोलोजिकल इन्सुलेटर भनेको अब यही नै भयो भनौँ न। यसमा चाहिँ भित्र चाहिँ इन्सुलेटर हुने टोपोलोजी भन्यो नि त, बाहिर कन्डक्सन हुने। अनि त्यसमा चाहिँ अलिकति नयाँ टेक्निक अथवा नयाँ मतलब त्यसको प्रविधि के हो भने हामीले अहिलेसम्म जति पनि कुरा गर्छौँ चार्जको कुरा गरिरहेका छौँ। चार्ज, इलेक्ट्रोनको चार्ज, इलेक्ट्रोनको चार्ज चाहिँ फ्लो हुन्छ अनि चार्जले गर्दाखेरि म्याग्नेटिक फिल्ड डेभलप हुन्छ भन्ने गरिरहेका छौँ। जसरी अहिले उहाँले एआईको टुल्सहरू अथवा उन्नत किसिमको चाहिँ जुन प्रविधिको कुरा चलिरहेको छ त्यसको लागि चाहिँ अलिकति ट्रान्समिसन एकदमै हाई हुनुपर्छ। र यो जुन हामीले टोपोलोजिकल इन्सुलेटर भनेर भन्छौँ त्यसमा के हुन्छ भने इलेक्ट्रोनको स्पिनको कुरा आउँछ, चार्ज होइन कि अब स्पिनको कुरा। स्पिनको कुरा आउने बित्तिकै इलेक्ट्रोनको चाहिँ जुन कोलिजन, इलेक्ट्रोनहरूको फ्लो हुँदाखेरि जुन कोलिजन हुन्छ र त्यहाँबाट हिटहरू डेभलप हुनेदेखि लिएर सबै हुन्छ, त्यो केही पनि हुँदैन। र एकदम लगभग रुम टेम्परेचरमा जुन सुपर कन्डक्टिभिटी हुन्छ त्यो किसिमको चाहिँ त्यो स्पिन इफेक्ट चाहिँ त्यस्तो हुन्छ। त्यस भएर हामीले त्यसलाई स्पिन टोपोट्रोनिक्स पनि भनेर भन्छौँ। भन्दा अब चार्जको कुरा भयो भने कि अब यो एडभान्स उसमा चाहिँ नि स्पिनको चाहिँ कुरा आउँछ। र त्यो चाहिँ हामीले ल्याबमा त्यही नै जुन अहिले मैले जोडेँ तपाईँलाई, त्यो ल्याबमा हामीले सिन्थेसिस गऱ्यौँ। र अहिले त्यो अन्त कहीँ भएको पनि छैन त, खास त्यो हाम्रो एकदमै इनोभेटिभ हो, हामीले प्याटेन्ट चाहिँ दर्ता गरिसकेका चाहिँ छैनौँ। अब त्यसलाई अलिकति हामीले पनि यहाँ ल्याब सेटअप गरेर केही डेभलप गर्न सकिन्छ कि भनेर लागिरहेछौँ।
हजुर।
एनिवे म्यागजिन भनेको त्यही मतलब जुन ग्राफिनभन्दा पनि अझ उन्नत किसिमको चाहिँ पदार्थ हो। अनि त्यो पदार्थ चाहिँ अलिकति इन्टरकेलेटेड हुन्छ कि आफैमा लेयर्ड स्ट्रक्चर हुन्छ। अनि त्यो किन मतलब अब त एउटा क्वेसन आउन सक्छ कि के त्यस्तो गाह्रो थियो र त्यो प्रड्युस गर्न भन्ने कुरा हुनसक्छ नि त। तर त्यसको एउटा के छ भने त्यसको विशेषता भनेको लेयर्ड स्ट्रक्चर छ, एकदम लेयर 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 हामीले जुन ब्याट्रीदेखि लिएर जुन क्यापेसिटरमा धेरै लेयर चाहिन्छ नि त्यसको क्यापेसिटेन्स बढाउनको लागि, त त्यो लेयर स्ट्रक्चरलाई जोगाउनु पनि छ अनि बाहिरपट्टि अक्सिजन चाहिँ कोट पनि अथवा अक्साइड बनाउनु पनि छ।
त्यो गर्दाखेरि एकदमै सेन्सिटिभ टेम्परेचरको जुन एउटा आइसोलेसन चाहिन्छ त्यो गर्न गाह्रो थियो र अहिलेसम्म त्यो प्रड्युस भएको थिएन। र हामीले सबै लिट्रेचरहरू हेरेर अनि 800देखि 850को बिचमा एउटा मतलब आइसोलेटेड मतलब यो रिजनमा चाहिँ त्यो टेम्परेचर, अझ हामी भन्छौँ जुन मैले अहिले तपाईँलाई भनेको थिएँ मेरो मास्टर्सको सब्जेक्ट प्लाज्मा, त्यो प्लाज्मा टेक्नोलोजी कुनै पनि मेटेरियललाई प्लाज्मा स्टेटमा लगेर त्यसलाई त्यसपछि त्यहाँ कोटिङ गर्दाखेरि अनि त्यसमा चाहिँ राम्ररी कोटिङ भयो, जसले गर्दा सामान्य जुन यो पदार्थ छ त्यो पदार्थ चाहिँ अब चाहिँ के भयो भन्दाखेरि टोपोलोजिकल इन्सुलेटर बन्न गयो। र टोपोलोजिकल इन्सुलेटर भएपछि अहिले मैले भनिसकेँ त्यसमा स्पिन इफेक्टहरू देखिन्छ, स्पिनबाट म्याग्नेटिजम निक्लिन्छ, त्यो धेरै इफिसियन्ट हुन्छ भने त्यो चाहिँ एउटा इनोभेटिभ चाहिँ अब काम भयो भनेर भनौँ, नयाँ एकदमै।
भनेपछि यो नयाँ इनोभेटिभ भयो होइन? हजुर। अब डाक्टर थपलिया, तपाईँ आफूले अध्ययन गरेको उच्च शिक्षाबाट या मास्टर्स डिग्री भनौँ या पिएचडी जुन विषयबाट गर्नुभयो, डेटा साइन्स, एआई होइन, कम्प्युटर साइन्स, कति सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर, अत्यन्तै सन्तुष्ट, किनभने
भविष्य कति देख्नु भएको छ यसमा?
भविष्य भएर नै पढेको
आफैले छानेर पढ्नुभयो या कसले कसरी गाइड?
होइन। कोही यो चाहिँ बच्चैदेखि मलाई कम्प्युटरमा अत्यन्तै रुचि थियो पहिल्यैदेखि नै होइन। अनि त्यस कारणले गर्दा मैले कोही एउटा मान्छेको बायोग्राफीमा पढेको थिएँ कि कुनै पनि चिज चुज गर्दाखेरि हामीले 50% चाहिँ माइन्डबाट, 50% चाहिँ हार्टबाट, मनबाट चुज गर्नुपर्छ अरे भनेर चाहिँ पढेको थिएँ मैले। त्यस्तै अब यसमा कम्प्युटर साइन्समा स्पेसल्ली डेटा साइन्समा चाहिँ अब सबभन्दा डिमान्ड भएको सब्जेक्ट पनि यही हो IT फिल्डमा होइन। अनि भविष्य पनि सबभन्दा राम्रो पनि
अमेरिकामा चाहिँ बढी डिमान्ड कि नेपालमा बढी डिमान्ड हो?
अमेरिकामा। अहिले त वर्ल्ड वाइड हाम्रो त कोर्स नै सुरु भएको छैन जस्तो लाग्छ मलाई, थाहा भएन, म अपडेट छैन यहाँको बारेमा चाहिँ त्यति साह्रो होइन।
नेपालमा चाहिँ यसको डिमान्ड अमेरिकामा चाहिँ हाइली डिमान्ड छ अथवा European कन्ट्रीहरूमा, विकसित मुलुकहरू।
Highly demand number 1, highly demand, highly demand. हजुर,
नेपालमा कति छ भन्ने कुरा त्यसको मापन छैन।
भर्खर विकास हुँदैछ एआई त भर्खर काठमाडौँ युनिभर्सिटीले सुरु,
हजुर, भनेपछि यसको वर्ल्ड वाइड चाहिँ हाइली डिमान्ड हो।
एक नम्बर 1 आइटीमा नम्बर 1 हो।
हजुर, अब एउटा प्रश्न है तपाईँलाई, तपाईँ 36 वर्षको उमेरमै प्राध्यापन गर्दै हुनुहुन्छ, अहिले तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको बसाइ त टोटल्ली अमेरिकै हो नि होइन, न्युयोर्कमा कि?
हजुर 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 हजुर, अमेरिका न्युयोर्कमा। हजुर हजुर
अहिले तपाईँ नेपाल आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो, विपक्षी दलका नेता प्रचण्डलाई भेट्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नुभयो र अन्य युवा नेताहरूलाई पनि लगातार भेटिरहनु भएको छ नि, डाक्टर बाबुराम भट्टराई, उहाँहरूलाई कुन मिसन लिएर तपाईँ भेटिरहनु भएको छ?
हजुर, भेटेँ भेटेँ। हजुर, डाक्टर बाबुराम भट्टराई। हाम्रो चाहिँ विशेष गरी मिसन त खासै केही पनि थिएन, तर पनि के हो भन्दाखेरि चाहिँ मैले उहाँहरूलाई भनेको नम्बर 1 प्रायोरिटी भने चाहिँ हामीले अब यो विदेशमा जति सिक्यौँ, जति कुराहरू पढ्यौँ, जुन कुराहरू बिहान बिहान 6-7 बजीदेखि रातको 10-12 बजीसम्म त्यही कुराहरू पढ्ने पढाउने अपडेट त्यही विषयमै टपिकमा कुरा भइरहेको हुन्छ होइन। अनि लगायत अब हाम्रो विद्यार्थीहरू पनि अब स्पेसल्ली पिएचडीमा त अलि हाई प्रोफाइल स्टुडेन्टहरू नै हुन्छ, जस्तै नासाकै डिपार्टमेन्टको हेड पनि हुनुहुन्थ्यो, अब के अरे माइक्रोसफ्ट भयो होइन, गुगलको चाहिँ अब टप लेभलमा भएको डिरेक्टर म्यानेजर लेभलको मान्छेहरू पिएचडीमा स्टुडेन्ट छन् होइन। अब हामीले उहाँहरूलाई कसरी जोड्न सक्छौँ, देशलाई कसरी जोड्न सक्छौँ, अथवा हामीले के लिन सक्छौँ उहाँहरूबाट होइन, अथवा हाम्रो चाहिँ पोलिसी मेकिङ लेभलमा भएको मान्छेहरूलाई चाहिँ कसरी मैले कनेक्ट गराउन सक्छु भन्ने विषयमै केन्द्रित थियो। र अर्को भनेको चाहिँ मेन फोकस भन्ने चाहिँ के छ भन्दाखेरि जस्तै अब हैदराबाद, उता बेङ्गलोर, उता के अरे आइटीको हब भइसक्यो होइन, दुनियाँले चिन्छन्। अब हैदराबाद उता साउथ इन्डिया यति पपुलर छ आइटीमा। अब हामीले फड्को मार्ने भनेदेखि चाहिँ नेपाललाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईको हब बनाउनु पऱ्यो होइन। त्यसको लागि बरु हामीले कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमै मेरो चाहिँ विशेष गरी उहाँसँग केन्द्रित थियो।
भनेपछि एआईको हब नेपाललाई बनाउने विषयमा तपाईँले राष्ट्रपति, प्रधानमन्त्री, विपक्षी दलका नेताहरूलाई भेटेर यो आफ्नो कन्सेप्ट राख्नुभयो।
हजुर, केन्द्रित नै थियो, त्यसमै केन्द्रित सबैसँग। हजुर, मैले कन्सेप्ट राखेँ। मैले त्यति पनि भनेँ कि यदि भोलिन्टियर गर्नुपर्छ भने पनि होइन, मलाई केही पे गर्नु पर्दैन, भोलिन्टियर गर्न पनि रेडी छु। किनभने अब आफ्नो जन्मभूमिमा भोलिन्टियर गर्नु, फ्रीमै अब एउटा सेवा दिनु, आफूले काम गर्नु भने त गौरवको विषय हो नि। हजुर,
भनेपछि तपाईँ जन्मभूमिमा केही भोलिन्टियरी सेवा भए पनि गर्छु भनेर आउनु भएको छ र भेट्नुभयो।
म भोलिन्टियर पनि गर्न चाहन्छु भनेर।
उहाँहरूको भेटले तपाईँलाई कति सकारात्मक ऊर्जा प्रदान गर्यो, यसलाई नडाँटिकन भन्नुहोस्।
यो त एकदम उत्कृष्ट क्वेसन। कस्तो भन्दाखेरि उहाँहरूसँग जुन कुरा हुँदाखेरि चाहिँ अब डाक्टर बाबुराम भट्टराईले अत्यन्तै सकारात्मक, उहाँले चाहिँ विभिन्न कन्टेन्टमै कुरा भयो होइन, र अरू नेताहरूसँग अहिलेको प्रधानमन्त्रीसँग पनि यो विषयमै कुरा भयो होइन। इलन मस्कको स्टार लिंक त्यो इन्टरनेटको त्यो सेटेलाइट इन्टरनेटको बारेमा पनि कुराहरू भए। तर अब एआई हब बनाउने कुराहरूमा सबैजना सकारात्मक हुनुहुन्छ होइन। हामीले के गर्नुपर्छ भनेर भन्नुहोस् भनेर पनि भन्नुभयो उहाँहरूले। फेरि कति नेताहरूले चाहिँ यसो भन्नुभयो कि यो मैले त हुन्छ बनाउला तर अरूले गर्न दिँदैनन् भन्ने कुरा पनि भयो होइन।
कसले नदिने रे गर्न?
त्यस्तो कुराहरू पनि भयो होइन।
राज्यको डाडु पुण्य उनीहरूसँग छ, फेरि कसले रोक्ने रहेछ?
उहाँहरूले भन्नुभयो कि यो अरूले गर्न पो दिँदैनन् कि भन्ने कुराहरू पनि भयो। अनि मैले चाहिँ के भने भने प्रोपरली नै अब अहिले यहाँ हुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्ने त रिसोर्स त चाहियो नि त होइन। त्यो कन्ट्याक्ट गर्ने रिसोर्स कतिले दिनुभयो कतिले दिनु भएन, त्यो भएपछि फेरि मलाई ब्याक जान पनि गाह्रो भयो कतिपय अवस्थामा होइन। अनि तर के छ भन्दाखेरि चाहिँ मैले त 5 वर्षको 10 वर्षको त्यो योजना पनि बनाएको होइन, 8 महिनादेखि 1 महिनाको योजना सुनाएको उहाँहरूलाई होइन। कोही नेताले अहिले त्यो अवधिभित्र गरेर देखाउने, किन छोटो समय 8 महिनादेखि 1 वर्षभित्रमा, 8देखि 1 वर्षभित्रमा हामीलाई इनफ टाइम पनि हुन्छ।
त्यो अवधिभित्रमा गरेर देखाउने भनेर एकदमै छोटो समय, एक महिनादेखि।
अहिले कसैले पञ्चवर्षीय योजना, 10 वर्षको योजना, 20 वर्षको योजना जति नेताहरूले पहिला ल्याए नि त्यो त सबै भइरहेको छैन नि, त्यो त हामीलाई लुटिरहेको रहेछ नि त, यो त प्रमाणितै भइसकेको छ होइन। अब हामीले एकाडेमिक क्षेत्रमा भएको मान्छेले चाहिँ साँचो बोल्नु पर्यो, गर्न सक्ने, किनभने जो मान्छेले बिहानदेखि बेलुकासम्म नै त्यही काम गर्छ, अमेरिकामा त्यही काम गर्छ भने नेपालमा पनि त गर्न सक्छ नि, यहाँ नसकिने भन्ने कुरो भएन होइन।
हो, त्यो सकिन्छ भने त्यो उत्साह तपाईँमा भयो।
उत्साह
त्यो कुराकानीपछि चाहिँ तपाईँमा उत्साह बढ्यो कि घट्यो?
त्यो पछि उत्साह बढिरहेको छ। उता गएपछि पनि अब चाहिँ किप इन टचमा रहने भन्ने कुराहरू छ। अझै पनि मेरो चाहिँ सम्पर्क उहाँहरूसँग प्रोपर सम्पर्क हुन सकिरहेको छैन।
ए,
मैले त्यो गर्नको लागि त मैले चाहेको खण्डमा कन्ट्याक्ट गर्ने रिसोर्सहरू हुनुपर्थ्यो होइन। त्यो रिसोर्सहरू नैमा चाहिँ अलिक उहाँहरू धेरै खुम्चिनु भयो कि सानो मन देखाउनु जस्तो लाग्छ मलाई चाहिँ।
म फेरि आउँछु। अहिले डाक्टर थपलियासँग कुराकानी गरिरहँदा छ नि, जस्तो विश्वमा अब अमेरिकामा पढेर आएन न्यू टेक्नोलोजीमा होइन, अहिले वर्ल्ड वाइड डिमान्ड भएको सब्जेक्टमा होइन, म जन्मभूमिमा केही गर्छु भनेर आएका यस्ता युवाहरूले गर्न खोज्दा अवसर पाएको जस्तो देखिन्छ कि नपाएको जस्तो? यो कन्भर्सेसनले के बुझिन्छ?
अब उहाँको भनाइअनुसार त ठिकै मोडरेट रेस्पोन्स गरे जस्तो देखिन्छ होइन उहाँको भनाइअनुसार चाहिँ। अब कोही नेपाली है, कोही नेपाली बाहिर गएछ, सबै कुरा सिकेर त्यसपछि यहाँ आउँछु अनि भोलिन्टरीली कन्ट्रिब्युसन गर्छु भनेर भन्दाखेरि पनि अनि हामीले उहाँलाई एडप्ट गर्न सकिन्न भने त यो त योभन्दा पनि लाजमर्दो कुरो त केही पनि हुँदैन। अर्को कुरा जो उहाँले IT भनेर भन्नुभयो, अब अहिले त्रिभुवन विश्वविद्यालयको इनरोलमेन्टमा लगभग 50% जति आइटीको स्टुडेन्ट्सहरू छ। त्यो मतलब ग्राउन्ड यति धेरै मतलब यहाँ बनिसकेको छ, त्यसलाई हामीले जसरी उहाँले भन्नुभयो यस्तै अरू एक्सपर्टहरू पनि, किन एकजनाले मात्रै पनि सफिसियन्ट नहोला, त त्यसरी नै हामीले धेरै एक्सपर्ट्सहरू लिएर आएर आइटीलाई एउटा मेन उहाँले भने जस्तै नै होइन, मेन चाहिँ एउटा आय स्रोतदेखि लिएर अब अहिले त मैले हिजो मेरै आफन्तहरू पनि अब अहिले अब हजुरले पनि एकजना नेताकोलाई उद्धृत गरेर भन्नुभयो, अब त्यति नै ठ्याक्कै त्यति नै त म भन्दिनँ, तर होइन यी हो है, त्यो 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 त कति त्यो उहाँले कसरी अध्ययन गर्नुभयो होला पनि, किनभने म त्यो विषयमा धेरै जानकार पनि छैन, तर पनि त्यही आंशिक सत्यता चाहिँ त्यसमा छ।
गुड पेइङ जबको कुरा, मासिक 4 लाख रुपियाँदेखि 5 लाख रुपियाँ नेपालमा कमाउन सकिने
किनभने मेरै आफन्तहरू पनि धेरै जागिर खोज्नुभयो यता है, मेरै भान्जा पर्ने हुनुहुन्छ, अनि मैले पनि ल यहाँ जाऊ यहाँ जाऊ यहाँ जाऊ चाहिँ भने, अनि तर मलाई त्यो आइडिया के थाहा थिएन भने यसरी अनलाइनमा पनि जबहरू मतलब रिक्रुट गर्न खोजिराखेको हुन्छ र यहीँ बसेर पनि अमेरिकामा जब गर्न सकिन्छ भन्ने कुरा इभन म साइन्सकै उसमा यति लागेकोलाई पनि थाहा थिएन। अब हिजो मात्रै मैले स्यालेरी आयो मामा भनेर मैले भन्थेँ भनेपछि अब त्यो एउटा आयो कि अब उहीँ जान पनि परेन, आम्दानीको लागि नेपालबाटै पनि गर्न सकिने भयो।
अवसर छ भन्ने देखियो।
अर्को चाहिँ यति मतलब फर्टाइल मतलब ग्राउन्ड बनिसकेको छ कि त्रिभुवन विश्वविद्यालयमै मैले अहिले भनिसकेँ अधिकांश विद्यार्थीहरू अलमोस्ट एराउन्ड 50% चाहिँ आइटीमै अब अहिलेको इनरोलमेन्टमा चाहिँ त्यो देखिएको छ। त्यो हुनाले नेपालमा युवालाई र अर्को अपर्च्युनिटिजहरू यति धेरै छ नि नेपालमा, जे पनि छ, जता पनि अपर्च्युनिटी छ कि। त्यो हुनाले अब यो एउटा सेक्टर भयो, यो त IT one of the sector हो, त अरू बाँकी सेक्टर्सहरू त पुरै खाली छ। अब यहाँ त जता जे गर्छु भने पनि त्यो नि अवस्था छ।
छ।
त्यो हुनाले हो एक्ज्याक्टली र उहाँ जस्तै अरू जति पनि। र अर्को दुःखद कुरा फेरि के छ भने अब त्यही जसरी अनलाइन जब गरेका छन् तिनीहरूको स्यालेरी हाम्रोभन्दा पनि धेरै छ भन्नुपर्छ। आज म 20 वर्ष भइसक्यो युनिभर्सिटीमा पढाएको होइन, अब हाम्रो पदोन्नतिदेखि लिएर हरेक कुराहरूमा चाहिँ कसैले पनि चासो छैन। अब यस्तै यस्तै रेस्पोन्सहरू चाहिँ विश्वविद्यालयको सन्दर्भमा पनि भइ नै राखेको हुन्छ। अब सरुवा बढुवा हरेक कुरा हुन्छ नि त, किनभने अब मसँगको साथी सुबेदारको पेन्सन पकाएर अर्को जब गर्दैछ अहिले है। अब त्यो साथीले सुनेको भए चाहिँ उसले मैले भने होला भन्ने उसले सम्झेला है।
भने हामी एउटै एउटै पोस्टमा भइ नै राख्यो भनेपछि यसले त अब जस्तो अहिले हजुरले भनिसक्नुभयो, अब अवार्डिजहरू भनेको छ, पब्लिकेसनदेखि लिएर सारा चिज हामी सबै बनाएको मान्छेलाई मेरो त यहीँ नै बस्ने इच्छा छ जसरी पनि, तर सबै म जस्तो त हुन्नन् त उनीहरूलाई त जसरी पनि अब सामान्यलाई हायर गरेर त तपाईँको लान्छन् भने त अलिकति मतलब ग्राउन्ड बनेको मान्छेलाई त लान त कुनै गाह्रो छैन। त्यही हुनाले यो चिजमा चाहिँ राज्य एकदमै धेरै नै जनता बिना त भूगोलले मात्रै पनि त राज्य बन्दैन नि त, जनता त चाहिएला। त त्यो भोलि फेरि त्यो हेर्दाखेरि कति धेरै ग्याप देखिन्छ, जेनेरेसन ग्यापहरू भने जस्तो उहाँको प्यारेन्ट्सहरू उहाँ हुनुहुन्छ अनि उहाँलाई चाहिँ नेपालप्रति यति धेरै चिन्ता भएर म भोलिन्ट्रीमा नेपालमा काम गर्छु भनेर उहाँ आउनुभयो अनि त्यो इन्भाइरोमेन्ट अब उहाँ अहिले नै फर्स्ट मतलब स्ट्राइकमै उहाँलाई यस्तो भयो भने त त्यो त धेरै गाह्रो। त यहीँ त्यो फेसिलिटी दिएर, किनभने अहिले त इन्टरनेसनल मार्केट हो नि त, जब हामी डब्लुटिओमा छिर्यौँ लगायत अन्य धेरै एकाडेमीदेखि लिएर सबै चाहिँ इन्टरनेसनल पोर्टफोलियोमा छिरिसकेपछि त जो मान्छे जहाँ पनि जान सक्ने भयो, अनि यहीँबाट पनि उसले गर्न सक्ला अथवा वहीँ जान पनि डिमान्डै छैन, बाहिरै बोलाइहाल्छन्। त्यही हुनाले यो चिजमा एकदमै राज्यले चाहिँ पोलिसीहरू अब अहिले देखिएको चाहिँ के हो भन्दा सबभन्दा मेन कुरा पोलिसी हो, किनभने उहाँ यहाँ आएर गर्न
हजुर।
पोलिसी हो सर,
चाहनुहुन्छ। अब म as a faculty of Tribhuvan University म के भन्न सक्छु भने आउनुहोस्, तपाईँ हाम्रो संस्थामा आउनुहोस्, अनि त्यसपछि त्यो संस्थाको थ्रु चाहिँ हामीले के गर्न सकिन्छ त्रिभुवन युनिभर्सिटीमा गरौँ। तर उहाँहरू हाम्रो संस्थामा आउने, त्यसपछि गएर त्यो अनि त्यसपछि सोसाइटीलाई कन्ट्रिब्युट गर्ने त्यो इन्भाइरोमेन्टमा कहीँ कतै पोलिसीले अड्कायो भने त राज्यले त फुकाइदिनु पऱ्यो नि त, हो कि होइन?
हो
त्यो अहिले त म अहिले पनि
तपाईँ प्राध्यापनको साथै त्यहाँको रिसर्च सेन्टर रिकासमा पनि अनुसन्धान गरिरहनु भएको छ होइन?
म अनुसन्धान गरिरहेको छु।
तपाईँको रिकासले गर्ने अनुसन्धानमा डाक्टर थपलियाको विषयसँग मिलेर त्यसमा न्यू इनोभेसनमा जान सकिन्छ कि सकिँदैन?
किन सकिँदैन? सकिहाल्छ नि, किनभने अहिले एआई अथवा चाहिँ मैले भन्ने गरेको छु आर्टिफिसियल इन्टेलिजेन्स र नेचुरल इन्टेलिजेन्स होइन, दुइटै कुरा। युवाहरूमा एउटा सपना चाहिँ यो बिचमा गएका एक दशकमा अथवा त्योभन्दा केही वर्ष बढी यस्तो सपना देखाइयो कि जुन चिज नेपाल भनेको केही पनि होइन, हामीले विदेश जस्तो नेपाललाई बनाउँछौँ भन्ने किसिमको त्यो भाष्य निर्माण गरियो, जुन जरुरी छैन। मैले आजकल के भन्ने गरेको छु भने नेपाल समृद्ध चाहनुहुन्छ भने एक रातमा नेपाल समृद्ध हुन्छ। त्यो के हो भन्दा अरूसँग कम्पेयर गर्न छोडिदिनुहोस्। तपाईँको चाहिँ टप के के छ त नेपालको, अन्त नभएको नेपालको चाहिँ चिजहरू के के छ त्यो हेरौँ त। माउन्ट एभरेस्ट छैन अन्त, योगो भूमि भनेर अब अहिले अमेरिकामा यति धेरै तपाईँको चाहिँ यो उहरू खोलिरहेको छ, सबै ट्युटरहरू भएर नेप्लिजहरू जान सक्दैन त।
एकदम
हामीले त यो त सबै वैगातो भनेर लगाइदियौँ यो बिचमा त।
हो।
म भौतिक शास्त्री हुँ, तर मैले के बुझ्न पर्छ भने म कुन धरतीमा बसिरहेको छु, हाम्रो लिगेसी के हो, नेपाल राष्ट्रको लिगेसी के हो भन्ने चिज मैले बिर्सेर, यहाँको व्यवहारिक वस्तुस्थिति बिर्सेर मैले अहिले भनिसकेँ। म अहिले यहाँको चाहिँ एनर्जी सेक्टरमा काम गरिरहेको छु। अहिले मेरो चाहिँ जुन पिएचडी गरेको मेरो अझै एडभान्स थियो, जुन उहाँले भन्नुभयो त्यो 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 टेक्नोलोजीलाई चाहिने चाहिँ मेटेरियलहरू डेभलपमेन्टको थियो। तर हाम्रो यहाँको वस्तुस्थिति हेर्दाखेरि के छ भने व्यवहारिक, म त अहिले व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रमा छु, त सोसाइटीसँग जोड्ने किसिमको अनुसन्धानहरूमा हामी लाग्न पऱ्यो नि, प्रयोगात्मक विषयमा हामी जान पऱ्यो, सोसाइटीलाई काम लाग्ने चाहिँ गर्नु पऱ्यो।
जस्तै है सरले यस्तो राम्रो प्रसङ्ग निकाल्नु भयो, जस्तै म आफ्नै व्यक्तिगत कुरा गरौँ, जो मान्छेले ठुलो सपना देखे अमेरिकामा गएर पढियो, आफ्नो विभिन्न पोजिसनमा पुग्ने ठाउँ पनि धेरै ठाउँमा पुगियो होइन। अहिले पनि म त्यही ठाउँको मान्छे हो कि हरेक दिन एयरपोर्टमा चाहिँ हजारौँ मान्छेहरू विद्यार्थीहरू अमेरिका पढ्न गइरहेको हुन्छ होइन। अब उही यो छाला मात्रै फरक हो, नत्र भनेदेखि त म जस्तो मान्छेले पढाउने उता पनि मेरो पनि कति नेपाली स्टुडेन्टहरू छन् होइन। त्यही मान्छेले म मातृभूमिमा चाहिँ एउटा भलिन्टियर गर्न चाहन्छु, म चाहिँ के अरे एआई आर्टिफिसियल इन्टेलिजेन्सको हब बनाउन चाहन्छु भनेर आएर अहिले यति सबै वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति लगायत विभिन्न नेताहरूलाई भेट्दा पनि होइन, म आफैले नै भन्नुपर्दा अलिकता अब रिजल्ट निराशाजनकै मैले पाएँ भनेदेखि अब मैले अर्को युवालाई के भन्ने त, विदेश जान रोक्ने कि उसलाई यहीँ बस्नुहोस् भन्ने कि जानुहोस् भन्ने कि के भन्ने त? किन एउटा क्वालिफाइड मान्छे आउँदाखेरि पनि ऊ निराशै भयो भन्नु पऱ्यो अब खास भन्नेदेखि त होइन। त्यो गर्नलाई मैले भने नि यो सम्पर्ककै कुराहरू, कन्ट्याक्टकै कुराहरू, त्यो अब मैले फेरि कनेक्ट हुनु भने त कसलाई भन्न जाने, त्यो कनेक्ट हुने त आधार छैन नि। तर पोलिसी मेकिङको लागि त एउटा कन्ट्याक्ट हुने एउटा रिसोर्स त चाहियो नि, हो कि होइन? म यही कुरा जोड्न चाहन्थेँ सर।
तपाईँले शीर्ष नेताहरूलाई भेटिरहँदा र स्वयं प्रधानमन्त्रीलाई भेटिरहँदा यो टेक्नोलोजीमा प्रधानमन्त्री ओलीको अलिक बढी चासो हो कि भन्ने जस्तो पनि देखिन्छ, सामूहिक सञ्जालमा पनि बढी एक्टिभ नै देखिन्छ होइन?
हजुर हजुर बिल्कुलै हो, हो हो हो
तपाईँले एलन मस्कको स्टारलिङ्कलाई नेपालमा जोड्ने र यो सेटेलाइट इन्टरनेट चाहिँ नेपालमा आयो भने अझ यो प्रभावकारी हुन्छ भन्ने कुरा तपाईँको बुझाइमा त छँदैछ, प्रधानमन्त्री ओलीको बुझाइमा पनि छ होइन?
हजुर, 100% 100%। हजुर
यो एलन मस्कको स्टारलिङ्कलाई जोड्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्री र तपाईँको भएको कन्भर्सेसन चाहिँ कस्तो छ?
हजुर। मेरो चाहिँ एकदम छोटो भेटघाट भयो उहाँसँग होइन। उहाँ चाहिँ अत्यन्तै सकारात्मक, उहाँले चाहिँ विशेष गरी विज्ञान प्रविधि न्यू टेक्नोलोजीलाई चाहिँ म निकै नै मन पराउँछु भनेर पनि भन्नुभयो होइन। अझ डिटेल गफ त डाक्टर बाबुराम भट्टराईसँग धेरै लामो गफै भएको थियो उहाँसँग त। अब प्रधानमन्त्री केपी ओलीसँग चाहिँ अबको युग भनेको नै अब यो टेक्नोलोजीकै युग हो, त्यस कारणले गर्दाखेरि उत्साहित छौँ भनेर भन्नुभएको छ होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले इलन मस्कको यो स्टार लिङ्क सेटेलाइट इन्टरनेट भनेको चाहिँ हाम्रो जस्तो देशको लागि त यो त वरदान साबितै हुन्छ हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ रोल्पा, रुकुम, जाजरकोट होइन, विभिन्न विकट ठाउँहरूमा अब कर्णाली सुदूरपश्चिममा फास्टेस्ट इन्टरनेट गयो भनेदेखि त होइन, अब हामी पढ्नलाई विदेशै जानुपर्छ भन्ने पनि हुँदैन हेर्नुहोस्।
अथवा कर्णाली सुदूरपश्चिमको होला।
किनभने त्यो इन्टरनेट फास्ट भयो भनेदेखि त विदेशकै युनिभर्सिटीबाट पढ्न सकिन्छ यहीँनिर होइन। अहिले यहीँ काठमाडौँमा नै हाम्रो केही युनिभर्सिटीको स्टुडेन्टले यहीँबाट पढिरहेछन् क्या हेर्नुहोस् है। त्यस्तै हो भनेदेखि त अब रोल्पा रुकुमतिर भएका अथवा विकटतिर चाहिँ भएका जति चाहिँ हाम्रो चाहिँ विद्यार्थीहरू युवाहरू हुनुहुन्छ उहाँहरू सबै सर्टिफिकेसन लिने हो कि हार्वर्ड एमआइटीबाटै सर्टिफिकेसन पनि लिन सकिन्छ वर्ल्ड वाइड होइन। त्यस पढ्ने रिसोर्स हुन सक्छ नि त। जस्तै अब हामीले नै कसैलाई केही सिकाउनु पऱ्यो पढाउनु पऱ्यो भने पनि हामीले आफ्नो फ्री टाइममै मजाले क्लासहरू दिन सक्छौँ होइन। सबैतिर जोड्ने भने त अब इन्टरनेटै हो हेर्नुहोस्। पहिला पहिला अब अलि अगाडि अब स्कुलमा चाहिँ पढ्नु पऱ्यो भने पनि 6-7वटा विषयमा पनि त्यो एउटा किताब सेयर गरेर पढिरहेको हुन्थ्यो कि मान्छेहरूले होइन। अब अहिले त हामीले इन्टरनेटको सुविधा दियौँ भने त गाउँ गाउँमा अहिले अब त्यो के अरे ई लाइब्रेरी खोलेर चाहिँ अब इन्टरनेटको थ्रुबाट ई लाइब्रेरीबाट हजारौँ किताबहरू डाउनलोड गरेर पढ्न सक्छौँ, सेयर गर्न सक्छौँ होइन। हरेक अब के अरे चाहिँ एआई प्लेटफर्महरूमा चाहिँ बाट हामीले सिक्न सक्छौँ, लर्निङ प्लेटफर्मबाट यति धेरै कुराहरू गर्न सकिन्छ। त्यो मात्रै होइन कि अमेरिकासँग चाहिँ डिरेक्टली जोडिन सक्ने माध्यम पनि बन्छ यो कुराहरू। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
भनेपछि सरकारले यसलाई सिरियसली लिनुपर्छ भन्ने हो होइन?
सिरियसली लिनु पऱ्यो यसलाई, सिरियसली लिनु पऱ्यो सरकारले यसलाई, यदि देशको विकास चाहने भने।
हजुर, तपाईँसँगको छोटो भेटमा चाहिँ यसमा गम्भीर रूपमा छलफल हुन सकेन।
हजुर, गम्भीर रूपमा त हुन सकेन। हजुर, ल,
हजुर, म फेरि जोडिन्छु है, छोटो विश्राम लिन्छु, छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
thank you.
धन्यवाद।
डाक्टर पराजुली, नेपालमा युवाको भविष्य सुनिश्चित छ कि छैन भनेर ठ्याक्कै तपाईँलाई सोध्यो भने यसको सिधा बुझिने उत्तर चाहिँ के हुन्छ?
छ।
कहाँ छ?
सबभन्दा पहिलो कुरा त नेपालमा नेपाली युवालाई भन्नुपर्छ। नेपालमा नेपाली युवालाई सुन्दर भविष्य छ। अब अहिलेको परिदृश्यमा हेर्ने हो भने सबैभन्दा पहिलो कुरा त आफू जन्मेको देश भयो, सबै कुरा चाहिँ उसमा मात्रै जोडेर पनि हुँदैन होइन, एउटा कुरा।
जन्मिँदैमा अवसर हुन्छ र?
अर्को कुरा हामीले वर्ल्ड डाइनामिजम बुझ्नुपर्छ। म त के भन्छु भने जस्तो हामीले विद्यावारिधि गर्नुभन्दा अगाडिपट्टि पनि दर्शनको क्लासहरू लिनुपर्छ, फिलोसोफीको कुराहरू लिनुपर्छ। हामीले अहिले विश्वमा हेऱ्यौँ भने मान्छे आफ्नो देशको लागि कति भौतारिराखेको छ त हेर्नुहोस् त।
के माटोको लागि कि के को लागि?
अब अहिले मिडल इस्टमा के भइरहेछ होइन, हेर्नुहोस् है।
त्यो भन्दा पनि अहिलेका युवाहरू खोक्रो राष्ट्रवादले नेपालमा टिक्न सक्छन्?
अब एउटा कुरा त्यो छ। पहिलो कुरा
तपाईँले भनेको अलिकति खोक्रो राष्ट्रवाद भयो कि
एउटा होइन खोक्रो म भन्दैछु, म राष्ट्रवादको मात्रै कुरा भएन। त्यसपछि दोस्रो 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 त्यही त अहिलेको चाहिँ के छ भने युवाहरूमा बढीभन्दा बढी अलिकति पैसामै केन्द्रित भयो जस्तो।
माटोको लागि लड्छन् भन्नु भएको छ? अहिले युवाहरू पैसाको लागि लडिरहेछन्।
मैले युवाहरूलाई दोष दिन खोजेको होइन, र नेपालको जहाँ पनि त्यही नै छ नि। अब अहिले युवाहरूलाई आकर्षक योजनाहरू अथवा चाहिँ आकर्षक स्यालेरीहरू दिएरै बोलाइएको छ नि त, अरू उनीहरूलाई देखाउने अरू आधार त केही छैन। र अर्को कुरा के छ भने शासन व्यवस्था पनि अलिकति कुरा हो, किनभने नेपालमा चाहिँ सम्भव छैन, राष्ट्रियताको कुरा होइन, नेपालमा सम्भावना छैन भनेर कसैले पनि भनेको छैन नि त। तर बिचमा कसरी यो सम्भावनाहरू हराउँदै गयो त भन्दा हाम्रो युवाहरूलाई पहिलो कुरा त नहुने सपनाहरू देखाइयो जुन जरुरी पनि थिएन।
कुन गगन थापाहरूको जस्तो?
यसै गगन थापा नै नबनौँ, अब यो स्विजरल्यान्ड बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु, जरुरी थिएन।
त्यो त कृष्णप्रसाद भट्टराईको पालादेखि नै आएको।
स्विजरल्यान्डभन्दा धेरै माथि नेपाल छ, पहिलो कुरा यो हामी सबैले बुझ्न जरुरी छ है। दोस्रो कुरा के हो भने नेपालमा अध्ययन अनुसन्धानको लागि पनि ग्राउन्ड छैन भन्ने कुरा होइन, ग्राउन्ड आज मात्रै होइन, अध्ययन अनुसन्धानको लागि जस्तो अहिले मैले जुन रिकास्टको कुरा गरिरहेको छु, रिकास्ट भनेको चाहिँ नेपालको साइन्स एन्ड टेक्नोलोजी हेर्ने एउटा सेक्टर थियो, एनसिएसटी भन्ने पहिला त्यहाँ कार्यालय थियो र नेपालको सबै साइन्स एन्ड टेक्नोलोजीको त्यहाँबाट हेर्ने गरिन्थ्यो।
प्रशस्तै छ।
आज दुर्भाग्य कुरा के छ भने त्रिभुवन विश्वविद्यालयले अस्तिको सिनेटमा चाहिँ त्यो होल्डमा बसिराखेको छ, भोलिको सिनेटले त्यो चारवटा रिसर्च सेन्टर्सहरूलाई खारेज गर्ने भन्दैछ।
अनुसन्धान केन्द्र खारेज गर्ने,
अनुसन्धान केन्द्रहरू जुन अनुसन्धान केन्द्रमा म अहिले काम गरिरहेको छु त्यो अनुसन्धान केन्द्रहरूलाई खारेज गर्ने भनेर भन्दैछ। त्यसको उपयुक्त विकल्प के छ त्यो क्लियर छैन। सबै स्कुल मोडलहरूमा उहाँहरूलाई के पनि थाहा छ कि छैन त्यो नभनौँ, तर अनुसन्धान केन्द्र के हो, ट्युटोरियल मतलब युनिभर्सिटी अथवा स्कुल्सहरू भनेको के हो भन्ने कुरा पनि हामीले छुट्याउन सकेनौँ भने त्यसपछि के हुन्छ? तर यो बिचमा युवाहरूलाई फ्रस्ट्रेसन, मैले राष्ट्रियताको कुरा गरे होइन, तर जुन एउटा भिजन यो बिचबाट हरायो, त्यो पहिलाको भिजनलाई जुन हामीले कन्टिन्युटी दिन सकेनौँ, त्यसले चाहिँ एनार्किजम एउटा डेभलप भएको छ र आज विकल्पको रूपमा कस्ता कस्ता पात्रहरूलाई चाहिँ युवाहरूले रोजिराखेका छन् हेर्नुहोस्। हामी के नेतृत्वमा हेर्नुहोस्, हामी भेटरान हौँ, यति आन्दोलन गरेको यो त्यो भन्ने त्यस्ता दिग्गज दिग्गज नेताहरूलाई छोडेर चुज गरेका चाहिँ पात्रहरू कस्ता छन्।
नेतृत्वमा
हामी युनिभर्सिटीमा बसेर त हेरिराखेका छौँ नि त, कसैको पक्षमा यो त्यो त भन्दैनौँ हामीले, तर उनीहरूले चुज गरेका नयाँ पात्रहरू राम्रा छन् त, तर विवश छन् कि ती पात्र जो पात्रले आजसम्म रुल गरे तिनीहरूमा कुनै पनि देशप्रति यो एउटा दीर्घगामी चाहिँ एउटा प्लानहरू चाहिँ लिएर आएर देशलाई लानुपर्छ, यो पार्टी आओस् त्यो पार्टी आओस् तर यी प्लानहरू चेन्ज हुँदैनन् भन्ने त्यो कन्भिक्सन चाहिँ नदेखाएको कारणले गर्दाखेरि आज युवाको मात्रै होइन, खै यो बुढेसकालमा त हामीलाई पनि त्यति सुख हुन्न क्या भन्नेमा पनि कतिपय प्राध्यापकहरू छन्।
हजुर,
नेपालमा नेपाली युवाहरूको लागि भविष्य कति सुरक्षित र सुनिश्चित देख्नुहुन्छ?
अब म दुईवटा कुरा भन्छु।
आफ्नै अनुभवलाई लिएर भन्नुहोस्।
कसो भने अमेरिका ल्यान्ड अफ इमिग्रेन्ट भने जस्तै नेपाल भनेको एउटा भर्जिन ल्यान्ड हो होइन। भर्जिन ल्यान्डमा अथाह सम्भावना हुन्छ नै, डेफिनेटली धेरै सम्भावना छ नै। तर कस्तो छ भन्दाखेरि अब यहीँ नेपालमै बसेर पनि के अरे 2-3 लाख 4-5 लाख स्यालेरी खाइरहेका मान्छेहरू मेरो साथीहरू नै छ होइन। अब उहाँहरूले चाहिँ फ्रिल्यान्सर काम गर्नुहुन्छ, कसैले प्रोग्रामिङ गर्नुहुन्छ, कसैले चाहिँ वेबसाइट डिजाइनिङ गर्नुहुन्छ, अब विभिन्न टेक्निकल कामहरू गरेर पनि राम्रो इन्कम गरिरहनु भएको छ यहाँनिर। तर कुरो के हो भन्दाखेरि अब त्यो त अलिकति उहाँसँग टेक्निकल स्किल्स थियो र पो उहाँले त्यति गर्न सफल हुनुभयो। तर टेक्निकल स्किल्स नभए मान्छेलाई के त होइन, मेन क्वेसन त्यो हो। प्लेटफर्मको अभाव हो नि त, प्लेटफर्म त्यही भएर त मान्छे विदेश गइरहेछन्। म के भन्छु भने विदेश जानु नराम्रो केही पनि छैन, अध्ययन गर्नुहोस्, पढ्नुहोस्, फेरि आउनुहोस्, सिक्नुहोस्, देशलाई बनाउनुहोस्, भोलिन्टियर गर्नुहोस्, बिजनेस खोल्नुहोस् होइन। त्यो त अति राम्रो कुराहरू हो। किनभने पहिला पहिला पनि त हेर्नुहोस् न, पहिला पहिला अब 80-90 वर्ष अगाडि त बनारसतिर पढ्न जाने चलन थियो होइन, हाम्रो चाहिँ हजुरबाहरू। त्यस्तै अथाह सम्भावना त नेपालमा डेफिनेटली नै छ। अब त्यो राष्ट्रवाद मात्रै गाएर त्यो विकास हुने नै अवसर पाइने पनि होइन होइन। राष्ट्रवादी हुनु राम्रो कुराहरू हो, पोलिसी मेकिङ लेभलमै हामी चुके हौँ कि जस्तो लाग्छ मलाई एउटा कुरा त। अरू कुरो अब सम्भावनै कुराहरू त धेरै सम्भावना छ, यसमा त केही छैन, नेपालीहरू पनि केही कमी छैनन्।
अघि तपाईँले भन्नुभयो नि यो, अघि तपाईँले भन्नुभयो नि जस्तो यो एलन मस्कको स्टारलिङ्कलाई नेपालमा ल्याउन सक्यो भने नेपालको लागि चाहिँ एउटा नयाँ आयाम हुनसक्छ भन्नुभयो नि होइन।
हजुर हो,
त्यस्तै यस्तो सेटेलाइट इन्टरनेटहरू अथवा चाहिँ एआई हब बनाउनको लागि चाहिँ तपाईँको बुझाइमा चाहिँ नेपालमा कहाँनिर अवरोध छ, सहजताको लागि चाहिँ के हुन जरुरी छ?
हजुर। यो सबभन्दा ठुलो अवरोध भन्ने कुरा नै के भयो भन्दाखेरि चाहिँ जो मान्छेहरूसँग कुरा गरियो उहाँहरूले सिरियसै नलिने, त्यो नै नम्बर 1 अवरोध हो।
नलिनुको कारण नबुझेर हो कि?
बुझाइको कमी पनि हो। यस्तो नि त, अब मैले किताबहरू पढिरहेको हुन्थेँ, त्यहाँ चाहिँ अब देश विकास भएन भनेदेखि चाहिँ अब नेताहरूलाई फाइदा रे होइन, देश विकास भयो भनेदेखि चाहिँ जनतालाई फाइदा रे। हेर्नुहोस् है। अनि यो कुराहरू गरियो भनेदेखि त यो त सायद उहाँहरूलाई घाटा पो हुने हो कि। म एउटा उदाहरण दिन्छु। म केही समय अगाडि एक ठाउँमा घुम्न गएको थिएँ, त्यहाँ चाहिँ बाटो अलि सानो रहेछ, यो ठुलो बना भयो हुन्थ्यो नि त, डबल लेन बना भयो भने त हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई गाली गर्नुभयो त्यहाँको एकजना स्थानीय मान्छेले, त्यो बाटो ठुलो भयो भने त चाहिँ हामीले चाहिँ भारी कसरी बोक्ने भनेर भन्नुभयो क्या। त्यो बाटो ठुलो भयो नि उहाँलाई चाहिँ भारी कसरी बोक्ने, भरिया बन्न पाइँदैन भन्ने चिन्ता रहेछ क्या। त त्यही बाटो चाहिँ दुईवटा होइन पाँचवटा लेन बनाइदियो भनेदेखि त होइन, त्यसको वरपर कल कारखाना, उद्योग धन्दा, फिल्म हलहरू, मिडियाहरू खुल्थ्यो होला।
होइन, त्यो हुँदाखेरि त के हुन्थ्यो भने धेरै रोजगारीहरू सिर्जना हुन सक्थ्यो नि त, होइन। नेताहरूको मेन्टालिटी ठ्याक्कै त्यो अहिले मैले दिएको उदाहरण एउटा मान्छेको इक्जाम्पल ठ्याक्कै त्यस्तो भयो क्या। त्यो बाटो ठुलो भयो भने त भारी कसरी बोक्न पाइन्छ भने जस्तो चाहिँ कारणले गर्दा नम्बर 1 अवरोधै त्यहीँ भइरहेछ, होइन।
त्यो
त्यो
यो एआईको हब बनाउन चाहिँ पोलिसीमा चाहिँ केही परिवर्तनको जरुरी देख्नुहुन्छ कि?
एआईको हबको कुरा गरेँ मैले।
पोलिसी चाहिँ
एआई हबको लागि त अब यो धेरै कुराहरू छ, पोलिसी मात्रै चेन्ज गरेर पनि भएन, गभर्मेन्टले फन्डिङ गर्न सक्नु पऱ्यो, स्टार्टअपहरूले चाहिँ फन्डिङ गर्नु पऱ्यो, होइन। कति कुराहरू अहिले चाहिँ एआईमै लागेर अब दिनरात बिताएर अनुसन्धानै गर्न चाहने मान्छेहरूको लागि अब फ्रीमा त कसैले पनि गर्दैन। जस्तो अब दिनभरि गोरु जोत्यो भने पनि उसलाई नै हरियो घाँस खाने इच्छा त हुन्छ नि मान्छेलाई, केही केही न केही अहिले भविष्य सेक्योर हुने चाहिँ स्थिति हुनु पऱ्यो स्टार्टअपको लागि। रिसर्च सेन्टरहरू खोल्नलाई पनि त्यस्तै हो, होइन।
रिसर्च सेन्टर तपाईँ खोल्ने भन्नुहुन्छ, उहाँको खोलिरहेको सेन्टर सरकार बन्द गर्दा
हजुर, होइन, हामीले त रिसर्च सेन्टर होइन नि त, हाम्रो कम्पनी डेटा जुपिटरले चाहिँ त्यो कुरा पनि यो कारणले मात्रै सम्भव छ कि यस्तै फास्टेस्ट सेटेलाइट इन्टरनेटहरू भयो भने, होइन, विकट विकट ठाउँमा पनि हामीले चाहिँ मजाले हामीले चाहिँ त्यो अब लेटेस्ट टेक्नोलोजीहरूको बारेमा पढाउन सक्छौँ, होइन। अनि त्यति मात्रै होइन, हामीले त इन्डस्ट्रीको एक्सपर्टहरूलाई नि त कनेक्ट गर्ने चाहिँ हाम्रो अभियान हो क्या। हाम्रो चाहिँ यो पब्लिक रिलेसनसिप जस्तै अब पढाउने मात्रै हुँदैन कि अहिले एउटा चाहिँ कोही सुदूरपश्चिमको एकदम विकट ठाउँमा भएको एउटा 16 वर्ष केटोले चाहिँ कम्प्युटर प्रोग्रामिङ उसले सिक्न चाहन्छ, अथवा चाहिँ उसले चाहिँ ल कम्प्युटर साइन्सको कुनै विषय पढ्न चाहन्छ, सर्टिफिकेट लिन चाहन्छ भने उसले त्यो पनि पढ्छ र साथसाथै त्यहाँ जो मान्छेले पढाइरहेको हुन्छ नि इन्डस्ट्रीको एक्सपर्ट अथवा कोही प्रोफेसर, उहाँहरूसँग पनि अर्को देशको मान्छेसँग पनि एउटा जोडिने ब्रिज हुन्छ। त्यो भएपछि के हुन्छ, उसले इमेल गर्न सक्छ, उसले चाहिँ नजाने कुराहरू सोध्न सक्छ, वान टु वान कनेक्सन त भयो नि, होइन। त्यो भइसकेपछि चाहिँ हाम्रो नेपालको गाउँ गाउँबाट भोलि इलन मस्क जस्तो मान्छे जन्मेलान्, बिल गेट्स जस्तो मान्छे जन्मेलान्, जेफ बेजोस जस्तो मान्छे जन्मेला। नजन्मिनुको कारण त अवसरको अभाव हो नि त। हिरो बन्ने मान्छे भरिया बनेर हिँडिरहेको छ, कति मान्छेहरूले देखिरहनु भएको छ, ओहो बाटोमा त्यो त कति ह्यान्डसम मान्छे, फिल्मकै हिरो हो कि भने जस्तो लाग्छ नि मान्छे, होइन। तर ऊ चाहिँ सामान्य काममा चाहिँ आफ्नो चाहिँ प्लेटफर्म अवसरको अभावमा आफूलाई कम्प्रोमाइज गर्न बाध्य भइरहेछ क्या।
हजुर, भनेपछि इन्टरनेटको फास्ट एक्सेस चाहिँ गाउँ गाउँमासम्म या स्कुल स्कुल कलेजसम्म पुर्यायो भने यसले चाहिँ अवसरको सिर्जना गर्छ।
गाउँ गाउँमा दिनुपर्छ, स्कुल स्कुलमा दिनुपर्छ। किन भन्दाखेरि त्यो यस्तो कस्तो भन्दाखेरि चाहिँ त्यो यो फास्टेस्ट इन्टरनेट गाउँ गाउँमा भयो भने के हुन्छ भन्दाखेरि चाहिँ अमेरिका पढ्न, अस्ट्रेलिया पढ्न जानु पर्दैन क्या, यहीँ बसेर हामीले चाहिँ उताकै सबै कुराहरू पढ्न सक्छौँ। हेर्नुहोस् है, सबै कुरोको एक्सेस हुन्छ। अहिले विभिन्न लर्निङ प्लेटफर्ममा नभएको कुरो केही पनि छैन।
टेक्निकल्ली तपाईँको आँखाबाट हेर्दा या दिमागबाट हेर्दा चाहिँ नेपालमै बसेर IT या एआईमा चाहिँ डेभलप गर्ने या अध्ययन गरिसकेको विद्यार्थीले चाहिँ त्यति सहज रूपमा कमाउन सक्ने वातावरण चाहिँ बन्छ कि बन्दैन?
मैले अघि पनि भने सर, जस्तै अब पहिला सपना देख्नु पऱ्यो नि, सपनै नदेखेदेखि त चाहिँ अब विकास त कसरी हुने हो र, होइन। सामान्यतया हेर्दाखेरि त होइन, अब सर फिजिक्सको प्रोफेसर हुनुहुन्छ, जस्तो अब प्लेन उड्नलाई पनि सामान्य किसिमले दिमागले हेर्दा त त्यो प्लेन पनि त यसरी हावामा उड्ने बिसौँ घन्टा त्यो त सम्भव कुरा त होइन नि, त्यो असम्भव कुरा हो हेर्दाखेरि पनि, होइन, कति कुराहरू। अब तर यो त 21औँ शताब्दीको त ठुलो खोजमध्ये एक हो नि त। त्यस्तै सपनै देखेन सकेनौँ भनेदेखि त त्यो के के कुरा सम्झ, जस्तै मैले हजुरलाई पनि भनिसकेँ, यहीँ काठमाडौँमै बसेर 3-4 लाख चाहिँ के अरे 3-4 लाख नेपाली रुपियाँ स्यालेरी खाने मान्छेहरू चाहिँ मैले मेरो साथीहरू नै छ, उनीहरूले चाहिँ विभिन्न IT कम्पनीमा कोही प्रोजेक्टमा काम गर्ने, कोही अब कोडिङ गर्ने, कोही पढाउने, विभिन्न खालको मान्छेहरू चाहिँ मेरो साथीहरू नै छ, ज्वलन्त उदाहरण छ। त्यो किसिमको इन्भाइरोमेन्ट त त्यो इन्टरनेट भएको खण्डमा जाजरकोटमा बस्ने, रुकुममा बस्ने मान्छे, सुदूरपश्चिम विकटतिर बस्ने मान्छेहरूले पनि होइन त्यो गर्न सक्छ। उनीहरूले कसरी सक्छ भन्दाखेरि उनीहरूलाई प्रोपर प्लेटफर्म, कोही 16 वर्षको केटोलाई चाहिँ हामीले कम्प्युटर पढाउन थाल्यौँ, त्यो 3-4 वर्षमा त क्वालिफाइड बन्छ नि, होइन। त्यो मान्छे म विदेश पनि जान्न, म काठमाडौँ पनि आउनु मन छैन, मलाई पोखरा जान्न इन्ट्रेस्ट छैन, म रुकुममै बसेर चाहिँ म विदेशी कम्पनी अथवा अन्त अन्त काम गर्छु भने ऊ क्वालिफाइड छ भनेदेखि त उसले त अवसर पाइहाल्छ नि भने।
सम्भावना जति छ भन्दा पनि विमानस्थललाई हेर्ने हो भने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हेर्ने हो भने दैनिक रूपमा 2000 त कम्तीमा विद्यार्थी चाहिँ बाहिर बाहिर रहेका होलान् कि उनीहरूलाई कसरी नेपाल रोक्ने भन्नेमा चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँ? रोक्न नसक्नुमा चुनौती के देख्नुहुन्छ?
चुनौती अब जतिखेर पनि त्यही स्टेट आइहाल्छ हेर्नुहोस् बिचमा, होइन, समस्या त्यही नै छ। नत्र पनि यहाँ उनीहरूलाई सुपरभाइज गर्न नसक्ने प्रोफेसर नभएर पनि होइन है। अझ अहिले त हामीले विभिन्न तरिकाहरू अप्नाएर ब्रेन गेन गर्नुपर्छ भनेर बाहिर गएकालाई पनि नास्टले पनि एकचोटि त्यो कार्यक्रम गरेको थियो, युनिभर्सिटीले पनि एउटा फास्ट ट्र्याकको एउटा प्रोभिजन लिएर आएर प्रोफेसर्सहरू इन्टेक गर्ने बाहिर भएको जति, जस्तो अहिले उहाँले भन्नुभयो, उहाँ यदि इन्ट्रेस्टेड हुनुभयो भने सर्टन 10 इयर्स जतिको एक्सपिरियन्स भयो भने you can directly recruited to professors or associate professors, होइन? त्यसरी उहाँलाई पनि इन्टेक गर्ने त्यो इन्भाइरोमेन्ट छ। तर त्यो इन्भाइरोमेन्ट हुँदा हुँदै पनि उनीहरू यहाँ किन बस्न खोजिराखेका छैनन् भन्ने कुरा सोझै गएर अहिलेको नेतृत्वमा ठोकिन्छ। नेपालमा अमेरिकामा भएको अनुसन्धान पनि यहाँ सम्भव छ। अहिले हाम्रो चाहिँ पब्लिकेसन्सको ट्रेन्डहरू हामीले हेऱ्यौँ भने अहिले मेन कुरा के हो भने रिसर्चको लागि चाहिँ कोलाबोरेसनको कुरा हो। हेर्नुहोस्, तिनीहरूले पनि कोलाबोरेट गर्छन्, होइन? उनीहरूलाई पनि एउटा एक किसिमको चाहिँ म्यान पावर चाहिएको हुन्छ भने हामी पनि उनीहरूसँग कोलाबोरेट गरेर अहिले हाइली इन्डेक्स जर्नल्सहरूमा चाहिँ यहाँ अहिले पब्लिकेसनहरू भइ नै राखेको छ र त्यो अनुसारको चाहिँ फ्याकल्टिजहरू पनि डेभलप भइरहेछन् है। त्यो हुनाले नेपालमा अनुसन्धान सम्भव छैन अथवा सुपरभाइज गर्ने मान्छे यहाँ छैनन्, अब त्यो चाहिँ अहिले भन्ने त्यो अवस्था चाहिँ छैन।
त्यो अवस्था छैन।
तर रह्यो कुरा के, अहिले उहाँले भने जस्तै एउटा फ्याकल्टीले मात्रै जोड गरेर त हुँदैन, तर राज्यले त त्यसमा त सहयोग गरिदिनु पऱ्यो नि त, होइन? अब यो जोड्न हुने हो कि हुने होइन मैले थाहा भएन। मैले जुन हिजो अवार्ड लिन भनेर नास्टमा गएँ, किनभने नास्टको चाहिँ मङ्सिर 20 गते अवार्ड डिस्ट्रिब्युसन गर्ने मतलब डेट थियो। अनि त्यहाँ आउने प्रमुख अतिथिज्यूको चाहिँ त्यतिखेर चाहिँ समय मिलेन, त्यसो भए उहाँ
प्रमुख अतिथि भनेको कुलपति, प्रधानमन्त्री
कुलपतिको होइन के अरे ल त्यसो भए समय सार्न पर्यो भनेर यो आज 4/20 गतेको वार्षिकोत्सव चाहिँ 4मा ल्याएर सार्यो।
भनेर पुसमा सारिदिनु भयो। मङ्सिर 20 को कार्यक्रम पुस 4 मा सारियो।
म उहाँलाई नि, किनभने मान्छेमा जे पनि हुनसक्छ, अस्वस्थता कारणले होला, तर है उहाँकै कारणले गर्दाखेरि 4 गते सारिएको छ, 4 गते पनि उहाँ आउनु भएन त, त्यसो भए त ऊ त्यही डेटमै हुन्थ्यो नि त।
त्यस्तै कुरा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि त्यस्तै भएको थियो।
हो भने अब यो के छ भने we are not serious at all नि।
तपाईँ निकै उत्साह र हुटुटीका साथ अमेरिकाबाट नेपाल आउनुभयो, राष्ट्रपतिदेखि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई निरन्तर भेट्नुभयो होइन?
हजुर,
अब भन्नुहोस्, तपाईँको बुझाइमा विश्वमा यो टेक्नोलोजीमा तहल्का मचाइरहेका एलन मस्कको स्टार लिङ्कलाई नेपालमा ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको पहल चाहिँ कति सार्थक होला?
एकदमै राम्रो प्रश्न। तर उहाँसँग यो डिटेलमा चाहिँ कुरा गर्न पाइएन अझै। मैले सुनेअनुसार चाहिँ कति 20% कति चाहिँ नेपाली इन्भेस्टरले चाहिँ इन्भेस्ट गर्नुपर्छ, देशको नियम यस्तो छ भनेर चाहिँ एउटा मान्छेले भन्नुभएको थियो होइन। त्यो पनि सत्य हो कि होइन थाहा भएन। अनि फेरि अर्को एकजना साथीले भन्दै हुनुहुन्थ्यो यो अहिले चाहिँ सम्भव छैन कि भनेर नि जस्तो कुरा गर्नुभएको थियो। म अझै त्यो निष्कर्षमा चाहिँ पुग्न सकिनँ। हामी त पछि परेको त एजुकेसन नभएरै त कति ठाउँमा अवसर नपाएरै पछि परेको त हो होइन। अनि अवसर पनि नदिने, विकास पनि नगर्ने, अनि हामी विदेशमा पलायन युवाहरूलाई रोक्ने भनेर भन्ने, के भन्ने, विदेश फर्कौँ के अरे नेपाल फर्क्यौँ भनेर चाहिँ अभियानहरू चलाउने होइन। त्यो समय सान्दर्भिकै देखिँदैन त्यो कुराहरू, किनभने त्यो व्यक्तिगत विचारमा उहाँ जो मान्छे पोलिसी मेकिङ लेभलमा बस्नु भएको छ उहाँकै छोराछोरीहरू सबै विदेशमै हुनुहुन्छ, ग्रेजुएसनमा गइरहेको फोटोहरू हामीले सोसियल मिडियामा देखिरहेछौँ होइन। जे हो हामी साँचो बोल्नु पऱ्यो, सत्यको बाटो हिँड्नु पऱ्यो क्या एउटा कुरा होइन।
हजुर,
अरूको छोराछोरीलाई रोक्ने, आफ्नो छोराछोरी चाहिँ पठाउने।
अब भन्नु त तपाईँ जुन एजेन्डा लिएर आउनुभयो नि, नेपालमा एउटा एआईको हब पनि बनाउने र एउटा प्रविधिलाई विस्तार गर्नको लागि म भोलिन्टियरी भए पनि गर्न तयार छु अथवा चाहिँ पारिश्रमिक सहित पाए पारिश्रमिक नत्र भोलिन्टियर पनि गर्न तयार छु भनेर आउनुभएको छ नि, त्यो सपना पुरा होला जस्तो छ कि अलि निराश भएरै फेरि ब्याक टु अमेरिका हुने सम्भावना छ?
हजुर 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 हो हो हजुर। त्यो सपना अवश्य पनि त्यो पुरा हुँदैन। मैले त्यो थाहा पाइसकेँ किन पुरा हुँदैन भन्दाखेरि पुरा हुनलाई चाहिँ उहाँहरूसँग मलाई वान टु वान सम्पर्कको चाहिँ दिनु पर्थ्यो, एकचोटि मात्रै होइन, फेरि दोस्रो तेस्रोचोटि नि भेटघाट गर्ने वातावरण दिनु पर्थ्यो होइन। जहाँ कि मैले अब एकचोटि भेटघाट गरेँ, मलाई उहाँहरूसँग फेरि ब्याक फर्केर भेटघाट गर्ने, फोनमा कुरा गर्ने त्यो किसिमको न त्यो मैले त्यो नै मैले पाइनँ होइन।
सचिवालयको टिमले तपाईँलाई सहयोग गरेन?
अनेस्टली भन्दा त सहयोग गरेन, किन भन्दाखेरि चाहिँ अब
भेट्दाखेरि चाहिँ त्यो टिमले चाहिँ तपाईँसँग के सोधपुछ गर्यो त?
होइन भेट्दाखेरि त अत्यन्तै सकारात्मक सबैजना, त्यहाँ अरू अरू पनि सकारात्मक नै हुनुभयो होइन, सकारात्मकै दिनुभयो। कतिले इच्छा देखाउनु भयो, कतिले देखाउनु भएन होइन।
तपाईँले सोचेको र तपाईँले अध्ययन गरेको विषय आइटीको कुरा, एआईको कुरा अनि डेटा साइन्सको कुरालाई हाम्रा नेतृत्वहरूले बुझ्न सक्ने क्यापासिटी देख्नुहुन्छ तपाईँ?
अब हजुर होइन, कतिले चाहिँ भन्नुभयो कि मलाई त्यति अहिले धेरै अगाडि पढेको, मलाई त्यति ज्ञानको अभाव छैन, मेरो IT टिमसँग चाहिँ बसेर छलफल गरौँ भनेर चाहिँ भन्नुभयो।
त्यो IT टिमसँग तपाईँको भेट भयो त?
उहाँहरूले जनताहरूलाई त झुटो बोलेर चाहिँ चुनाव धेरैचोटि जितेको होइन, विदेशबाट फर्केको युवा केही गर्छु भन्दा त्यहाँ पनि झुटो बोल्नुभयो।
त्यो IT team पनि नाम मात्रैको होला सायद। यदि भएको भए त तपाईँ IT
पछि होइन, पछि बुझ्दै जाँदा चाहिँ मैले अर्को साथीसँग बुझेँ कस्तो खालको IT टिमहरू भन्दा अब कोही वाइफाई मिलाउने, कोही कम्प्युटर फर्मेट गर्ने होइन, यस्तो यस्तै खालको अब त्यस्तो खालको चाहिँ टिमहरू चाहिँ भेटियो धेरै होइन।
टेलिफोन चुन्ड्यो भने तार जोड्ने
अब तर भन्न खोजेको प्रसङ्ग ऊ जानुपर्ने एउटा पूर्वतिर पश्चिमतिर अर्कैतिरको कुरा भयो क्या प्रसङ्ग त्यस्तो खालको।
भनेपछि तपाईँ त्यति आशावादी हुनुहुन्न, यो भेटबाट त्यो त्यति फ्रुटफुल होला जस्तो देखिँदैन।
यो फ्रुटफुल चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि चाहिँ यदि उहाँसँग फेरि डाइरेक्ट सम्पर्क गर्ने आधारहरू भएको भएदेखि होइन, त्यो त उहाँहरूले भन्न सक्नुहुन्थ्यो नि त। अब हामी
अब त्यो व्यक्ति व्यक्ति भेट्नुभन्दा पनि एउटा टिम बनाइदियो भने चाहिँ त्यो टिमले काम गर्यो भने पनि त्यो सम्भावना हुनसक्छ नि,
होइन टिमका केही मेम्बरहरू कति मान्छेहरू त्यो उहाँहरू होइन कि मैले अरू अरू मान्छेहरू को टिमहरूलाई पनि मैले भेटेँ।
त्यो टिममा इन्भल्भ भएर।
अब सबै मान्छेको चाहिँ यसो बुझ्दाखेरि चाहिँ सबै विदेशै जाने भन्ने नै चाहिँ आशय चाहिँ त्यतै बुझियो होइन।
अब तपाईँको हेराइमा नेपाली युवाहरू विदेश जाने क्रम बढिरहन्छ कि रोकिने सम्भावना देखिन्छ?
अब यो त के छ भने सर, अब यो हामीले कतिपय एउटा सत्य कुरालाई के स्वीकार्नुपर्छ भने त्यो अमेरिका बसेको मान्छे क्यानाडा जान्छ, क्यानाडाको मान्छे दुबईतिर मुभ भइरहेको हुन्छ, अब यो नेपालमा बस्ने इन्डिया जान्छन्, इन्डियाबाट नेपाल आएर बिजनेस गर्ने मान्छे नि कति हुन्छन् होइन। यो कहिल्यै रोकिँदैन, यो प्रकृति एउटा
नेपाली युवा चाहिँ विदेश जाने क्रम रोकिन्छ कि बढ्छ?
ठ्याक्कै प्रसङ्ग यही नै हो, यो यस्तै हुँदैन झन् बढ्छ नि, हेर्नुहोस् है।
हस्, म फेरि आउँछु। डाक्टर साहब, तपाईँ धेरै विद्यार्थीहरूको नाडी छाम्दै परीक्षा लिँदै पढाउँदै आइरहनु भएको छ होइन? तपाईँलाई क्लास लिइरहँदा तपाईँका पिएचडीका विद्यार्थीहरू भनौँ या मास्टर्स डिग्रीका विद्यार्थीहरूले तपाईँलाई बारम्बार सोध्ने प्रश्न के हुन्छ आफ्नो भविष्यलाई लिएर?
उनीहरूको त तपाईँले फ्रेङ्कली भन्ने हो भने उनको मनस्थिति चाहिँ अब केही समयलाई त हो, त्यसो भएर ठिकै छ, यो सरसँग केही आए चाहिँ गरिदिउँ गरिदिउँ भन्ने नै त्यो धेरैको मनस्थिति देखिन्छ, त्यो मनमा त्यही नै छ हाम्रो अगाडि चाहिँ त्यो बस्छ।
पछि उड्ने नै भन्ने हुन्छ? मास्टर्स गरिसकेकाहरू पनि हो कि पिएचडीकै पनि
मास्टर्सको कुरा होइन, अब पिएचडीकै पनि यहाँ जम्मै अब जस्तो अलिकति एउटा दुइटा पेपर निकाल्न पायो भने त्यसपछि यही पेपर देखाएर बाहिर जान पाइन्थ्यो कि भन्ने चाहिँ त्यो धेरैको मनस्थिति त्यस्तो छ।
रिसर्च आर्टिकलको कुरा तपाईँ रोक्न सक्ने त्यो देखिन्छ छाँट?
इभन
तपाईँको सैद्धान्तिक शिक्षाले, तपाईँको दर्शनको शिक्षाले
मैले एक्लै मेरो म एउटा अलिकति मैले अलिकति यो जोडिदिएँ। अहिले मैले चाहिँ काम तिनवटा उसमा काम गरिरहेको छु। एउटा त्यसैलाई टेवा पुग्ने किसिमको, एउटा हाम्रो नास्टकै एउटा प्रोजेक्ट छ जुन मैले अहिले तपाईँलाई भने, त्यो सुपर क्यापेट्री निर्माण गर्ने, त्यो चार्जर मतलब निक्लेको चाहिँ एनर्जीलाई चाहिँ स्टोर गर्ने, त्यसपछि हामी पछि हरित ऊर्जाको लागि चाहिँ त्यसलाई चाहिँ ब्याकअपको रूपमा युज गर्ने। दोस्रो चाहिँ युजिसीको एउटा फेराइट सम्बन्धी तपाईँले जति पनि ट्रान्सफर्मरहरूमा जुन मेटेरियल हुन्छ अधिकांश जति पनि इलेक्ट्रोनिक उसहरूमा होइन, अनि त्यसमा चाहिँ त्यो ट्रान्सफर्मरमा चाहिँ एउटा हामीले बाहिरबाट म्याग्नेसियम, कोबाल्ट र कपर दुईवटा त्यसलाई मिक्स गरेर त्यहाँ राखिदियो भने त्यसले एउटा स्पिन ट्रान्जिस्टर भन्छ, त्यो नेक्स्ट जेनेरेसन ट्रान्जिस्टर हो, त्यसले म्याग्नेटिक इफेक्टमा काम गर्छ। अहिले यिनीहरू चाहिँ इलेक्ट्रिक इफेक्टमा मात्रै काम गर्छन्, त्यसले म्याग्नेटिक इफेक्टमा काम गर्छ। त्यो हाम्रो एउटा राम्रो Q1 जर्नलमा, South African Journal of Chemical इन्जिनियरिङमा publish पनि आएको छ भने त्यसले पनि जुन अहिलेको हामीले स्पिन कुरा गरेको त्यो पनि निकालिरहेको छ। र अर्को मैले एउटा प्लान जुन हजुरले कसरी रोक्न सकिन्छ अथवा के छ भन्दा त्यो राज्यलाई पनि टेवा पुग्ने, quite different from my research area. हामीले एउटा पुतली बजार नगरपालिकासँग एउटा परियोजनामा हस्ताक्षर गरेर अब यो चाहिँ अब अहिले 3 वर्ष त्यो बितिसकेको छ। र हामीले त्यहाँ के भनेको छौँ भने हामीले नेपालमा सबैभन्दा बढी परिचालन गर्न सक्ने क्षेत्र भनेको चाहिँ हाइड्रो पावर त अभियसली हो।
हजुर।
अहिले उहाँले जुन IT भन्नुभयो, किन हाम्रो यो भूगोलको हिसाबले हेर्दाखेरि IT एकदमै राम्रो होइन, एआई त मतलब त्यसबाट आउने ऊ हो होइन, जस त्यो भयो।
IT र एआई
अनि अर्को चाहिँ अब अरू टुरिज्म पनि अब हाम्रो यहाँको सबै छ। र अर्को चाहिँ नेचुरल रिसोर्स म्यानेजमेन्ट। हामीले ठुलो ठुलो सपना त देख्न जरुरी छैन, हामीसँग भएको प्राकृतिक जो छटाहरू छ उनीहरूलाई व्यवस्थापन गरेर हामीले भनेको छौँ केएसए आफ्टर भनेको छौँ। मेरो जिल्ला स्याङ्जा जिल्लामै एउटा वार्डलाई हामीले चुज गरेर, एउटा मोडल वार्ड चुज गरेर हामीले कुसेचौर सिमरिक लेक भन्ने एउटा क्षेत्र छ, वन एरिया छ, त्यसमा चाहिँ एग्रिमेड भनेको मेडिसिनल प्लान्टहरू विशेष गरी फरेस्टमा लगाउने, त्यसपछि गएर टुरिज्म भयो, एफ भनेको फरेस्ट भएको, टी भनेको टुरिज्म भयो। त्यसलाई त्यति मात्रै होइन, त्यसलाई चाहिँ एजुकेसन र रिसर्चसँग पनि त्यसलाई जोड्नुपर्छ। र अहिले विदेशतिर पनि तपाईँले हेर्नुभयो भने फरेस्ट स्कुल्सहरूको कन्सेप्ट आइसकेको छ।
हजुर।
विद्यार्थीहरूलाई तपाईँको चाहिँ एक दिन शुक्रबार होला अथवा कुनै दिन चाहिँ फरेस्टमा लगेर, सुरक्षित फरेस्टमा लगेर छोडिदिने, उनीहरूले जम्मै जडीबुटीहरू हेर्छन्, बुझ्छन्, सबै गर्ने, त्यो एउटा एक्सकर्सनको टाइपमा चाहिँ छोडिदिने।
प्रकृतिसँग
र त्यो हामीले के गरेको छ भने त्यो प्रपोज अहिले चलिरहेछ, प्रोजेक्ट चलिरहेछ। र त्यसमा चाहिँ प्रिन्सिपल एउटा हामीले के राखेको छौँ भने अहिले वार्डसँग स्तरीय, वार्ड स्तरीय भयो र त्यसको लागि जो विदेश विद्यार्थीहरूलाई धान्नको लागि हेर्नुहोस् अहिले नेतृत्व नेताले भनेर कसैले पत्याउनेवाला छैन र कसले पत्याउन सक्छ भन्दा म भन्दैछु, यसैमा जोडिहाल्छु।
तपाईँहरू जस्तो विज्ञले भनेको चाहिँ पत्याउला नि।
हामीले एउटा पालिका एउटा प्राध्यापक, प्राध्यापक कस्तो म भन्दैछु फेरि, एउटा पालिका एउटा प्राध्यापक सम्भव भए, यदि त्यो पनि सम्भव भएन भने एउटा जिल्लामा एउटा वरिष्ठ प्राध्यापक हो, सुझावै हो।
यो सरकारलाई सुझावै हो, यो शिक्षा मन्त्रीलाई कि प्रधानमन्त्रीलाई?
र हाम्रो होइन यो प्रधानमन्त्री शिक्षा मन्त्री जोसुकै होस्, हाम्रो चाहिँ यो परियोजनामा यही नै चलेर हामीले त्यहाँ पुतली बजार नगरपालिकासँग गरेका छौँ। र यो मोडल चाहिँ हामीले त्यो वार्ड छ र त्यसलाई हामी एक्सटेन्ड गर्दै जान्छौँ र पछि पछि गएपछि हामीले स्टुडेन्ट्सहरूलाई पनि जुन रिसर्चको लागि चाहिँ हामी त्यसमा इन्भल्भ गर्न जान्छौँ।
देशव्यापी यो सरकारको पोलिसीमै आयो भने चाहिँ सजिलो हुन्छ कि?
र सरकारको पोलिसीमा ल्याउन सक्नुभयो उहाँहरूले भने यसले ठुलो मतलब निराशामा बसेका विद्यार्थीहरूलाई र प्राध्यापकको अलिकति म डिफाइन गर्छु हेर्नुहोस्, प्राध्यापक भनेको सबै प्राध्यापकलाई मैले भने होइन, त्यो प्राध्यापक जसले विश्व बुझेको छ, उसले कोलाबरेट गर्न सक्छ, त्यहाँको युनिभर्सिटीहरूसँग चाहिँ कोलाबरेट गर्न सक्छ, उसको त्यति एक्सेस छ, सार्क एरियामा चाहिँ उसको अलिकति प्रभाव अथवा प्रभावशाली प्राध्यापक हुन पर्यो जसले त्यहाँका विद्यार्थीहरूलाई विश्वसँग त्यहीँ बसेर जोड्न सकोस् है।
ए
र उसलाई चाहिँ स्ट्याटस पनि तपाईँको अलिकति त्यो ब्युरोक्रेट्सहरूले हेप्ने, यो त हाम्रो अन्डरमा त्यो अन्डरमा होइन, एकदमै एउटा अटोनोमस बडी हुन्छ त्यो प्राध्यापकले हेर्ने चाहिँ, उसलाई त्यो प्राध्यापकले त्यहाँको जति पनि इन्स्टिट्युसन्सहरू हुन्छन् रिसर्च डेभलपमेन्ट लगायतका इन्स्टिट्युसनहरूलाई चाहिँ उसले कोअर्डिनेट गरेर बस्छ। र त्यो भयो भने कम्तीमा पनि त्यहाँका विद्यार्थीहरू जो अहिले विदेशको सपना देखिरहेछन्, विदेश फेरि म कुनै पनि अर्थमा मैले विदेश जान हुन्न भनेको छैन, किन म आफै पनि जति एक्सपोजर म त्यहाँ इन्डियामा गएर त्यो देखेर आएर मैले पाएँ त्यति यहीँ मात्रै बसेको भए हुन्थेन। त्यसले जानको लागि विदेश जानुपर्छ, अध्ययनको लागि जानुपर्छ र उहाँहरू फर्केर आएर, किनभने कुनै एउटा विद्यार्थीलाई अहिले त 10 कक्षासम्म त निःशुल्कै भनेको छ।
अध्ययनको लागि।
अब हाम्रो हिसाबमा भन्यो भने म त्रिभुवन युनिभर्सिटीमा सबै चिज गरेँ भने म त खास भन्ने भने धेरै खर्च मैले गरिनँ। अहिलेको चाहिँ विद्यार्थीहरूको अथवा 10 कक्षामा जुन प्राइभेटमा पढ्नेहरूको तुलनामा मैले त लगभग फ्रीमै पढाएँ हो नि त। अनि मैले चाहिँ यत्रो मास्टर्ससम्म चाहिँ यहाँ पढ्ने, अनि त्यसपछि फेरि गएर सेवा चाहिँ अर्काको गर्ने, त्यो पनि एउटा त नैतिकताले त दिँदैन, किनभने राज्यले त शिक्षालाई त मौलिक हकमा राखेर चाहिँ ठुलो बजेट राखेको छ नि त। अब परिचालन पो गर्न सकिएन त, तर हामीले हाम्रो दायित्व त भुल्न भएन भनेर नि हामी यहाँ छौँ। त्यो हुनाले मैले अहिले जुन भने त्यो चाहिँ त्यस्तो प्रभावशाली प्राध्यापकहरूलाई हामीले ठाउँ ठाउँमा पुर्याउन सक्यौँ भने त्यहाँका विद्यार्थीहरूलाई त्यहीँ धान्न सकिन्छ। र कोलाबोरेसनको बेसिसमा 3 महिना बाहिर जाने, 6 महिना बाहिर जाने, 2 वर्ष बाहिर जाने, 5 वर्ष बाहिर जाने, फेरि पनि आएर त्यहाँ काम गर्ने वातावरण चाहिँ बन्छ।
हस्, अन्तिममा थपलियाजी, सरकारलाई, प्रधानमन्त्रीलाई भन्नुहोस् या अर्थमन्त्रीलाई भन्नुहोस् या शिक्षा मन्त्रीलाई भन्नुहोस् या राष्ट्रपतिलाई या संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई तपाईँको सुझाव के छ? तपाईँले देखेको सपना नेपालमा लागू गर्न।
म चाहिँ के भन्छु भने एउटै मात्रै सुझाव चाहिँ अब कुनै क्षेत्रको एक्सपर्टले भनेको कुरालाई अलिक सिरियसली पो लिइदिनुहोस् भन्छु म चाहिँ एउटा कुरा होइन। अर्को कुरा भनेको अब उहाँहरूले अब विदेश के अरे स्वदेश फर्क अभियानहरू, विभिन्न अभियानहरू चलाइरहेको हुनुहुन्छ होइन, अथवा प्रधानमन्त्री कोषमा सहयोगको चाहिँ उहाँहरूले चाहिँ एउटा उ गरिरहनु भएको हुन्छ होइन। त्यही विदेशमा मान्छेहरू नगए भएदेखि, त्यही रेमिट्यान्सहरू नआए भएदेखि हामी अब अहिलेको स्थिति पनि सायद आउँथेनौँ कि होइन। त्यस कारणले गर्दाखेरि अब विदेशमा राम्रो अब के छ भन्दाखेरि चाहिँ पहिला पहिला अब हामी नेपालीहरूलाई त अब त्यो इन्डियामा पनि अब सबै गार्ड बस्ने के बस्ने भनेर हेप्थे, अमेरिकातिर पनि ए भाँडा माझ्नेहरू त होला नि भनेर हेप्ने चलन थियो नि त मान्छे होइन, त्यो भन्ने चलन थियो नि त। तर अब त्यो स्थिति रहेन। अब नेपालीहरू विदेशमा धेरै ठुलो ठाउँमा पुगिसकेका छन् मान्छेहरू होइन। अब त नेपालका नेतादेखि प्रधानमन्त्री सबैले गर्व गर्ने ठाउँमा धेरै नेपालीहरू पुगिसक्नु भएको छ, धेरै राम्रो गरिसक्नु भएको छ। के भन्छु भन्दाखेरि त्यो उहाँहरूसँग भएको एक्सपर्टिज ल्याउनुहोस् न बरु, उहाँहरूले बरु भोलिन्टियर गर्न सक्नुहुन्छ कि, उहाँहरूले केही सुविधा दिन सक्नुहुन्छ कि उहाँबाटै होइन। आउन इच्छा हुनेहरू चाहिँ आउँदा भइहाल्यो, अब कोही आउनै चाहँदैन भने उनीहरूलाई जबरजस्ती कुरा पनि भएन, आफ्नो व्यक्तिगत ऊ। तर हामीले रिसोर्स चाहिँ लिन सक्नु पऱ्यो क्या, राम्रो मान्छे हो भने उसले रिसोर्स लिन सक्नु पऱ्यो। त्यसको लागि त कसैबाट केही लिनुपर्ने छ भनेदेखि त चाहिँ हामीले यहाँबाटै कोसिस गर्नु पऱ्यो नि त, गभर्मेन्ट निकायबाट नै कोसिस गर्नु पऱ्यो नि त।
अहिले लिन खोजे जस्तो देखिएन।
म आफै भोलिन्टियरै गर्छु भनेर चाहिँ आएको मान्छेको पनि कुरा खासै सिरियसली सुनिएन कति कुराहरू। अब भने मैले अब अर्को युवालाई के भन्ने त, विदेश जा भन्ने कि नजा भन्ने कि के भन्ने त? जो मान्छे चाहिँ राम्रो नाच्न आउँछ उसलाई चाहिँ नाच्ने प्लेटफर्मै भएन भने, मञ्चै भएन भने उसलाई चाहिँ ननाच ननाच म यहीँ बाहिर बस भनेर चाहिँ ऊ त बस्दैन। ऊ त आफ्नो क्षमता प्रदर्शन गरेर त कहीँ जान्न छैन, इन्डिया जान्छ, अर्को देश जान्छ, छिमेकी राष्ट्रहरूमा भुटान जानु जाला, कतै जाला होइन। ऊ त जानु त जान्छ जान्छ नि, उसलाई त नाच्नु नै छ। कोही राम्रो गीत गाउँछ भने उसलाई त गाउनु नै छ, ऊ त जान्छ जान्छ कुनै न कुनै ठाउँमा होइन।
हस्
त्यसलाई त हामीले चाहिँ त्यही प्लेटफर्म यहीँ दियौँ भनेदेखि त अवसर दिनुहोस् भन्न चाहन्छु क्या म चाहिँ उहाँहरूलाई।
हस्,
युनिभर्सिटीको फ्याकल्टीको हिसाबले हामीले उहाँहरू जस्ता हामी कोलाबरेट गर्न चाहन्छौँ र हाम्रो प्रयास किनभने सधैँभरि यो रहिराख्दैन, यहाँ चाहिँ यो बादल चाहिँ फाट्छ। हजुरहरू चाहिँ हामीसँग चाहिँ कोलाबरेट गर्नुहोला, सम्पर्कमा आउनुहोस् र अरू जति पनि हुनुहुन्छ हामी त्यति ढुक्क के हुन सक्छौँ भने हामीले यसलाई सेटल मतलब डाउन गर्न सक्छौँ र जो चिजहरू सबै चिज त उहाँ जस्तो नहोला, तर त्रिभुवन युनिभर्सिटी पनि एक किसिमको फड्को चाहिँ मार्छ। अब यो सधैँभरि रहँदैन र तपाईँहरूलाई कोलाबोरेसनको लागि चाहिँ म as a faculty of Tribhuvan University र I am sure that we can collaborate, either you will be here in Nepal or from America, no problem. तर हामी सक्छौँ ढुक्क भएर हामीले यो यसलाई चाहिँ यो जुन अहिलेको सिनेरियो छ यसलाई क्रस गरेर एकदम ब्राइट नेपालकोमा चाहिँ हामी जान सक्छौँ।
म जुन होटलमा बसिरहेको छु नि, एजुकेसन कन्सल्टेन्सीदेखि लिएर धेरै प्राध्यापकहरू आउनुहुन्छ। कसैलाई पिएचडी गर्नु परेको छ, कसैलाई चाहिँ के अरे चाहिँ यहाँ भविष्य सेक्योर छैन, छोरा पढाउन सकिनँ, छोरी पढाउन सकिनँ, अथवा चाहिँ तपाईँले चाहिँ लेटर लेखिदिनु भयो भनेदेखि कति पर्सेन्ट चाहिँ डिस्काउन्ट हुन्छ अमेरिकामा कुन युनिभर्सिटीमा भनेर मान्छेहरू किन धाइरहनु भएको छ मान्छेहरू। मैले त सयौँ मान्छेहरू भेटिसकेँ होइन। हामीले चाहिँ अब एउटा कुरो अहिले सरले भन्नुभएको कुराहरू भर्जिन ल्यान्डमा सम्भावना त छ नि, उहाँले त्यो एउटा कोलाबोरेसन गर्ने भनेर चाहिँ एउटा चाहिँ इच्छा देखाउनु भयो, त्यो धेरै राम्रो कुराहरू होइन, गभर्मेन्ट लेभलबाट पनि हुनुपर्थ्यो त्यो कुराहरू। तर हिँडै पढाइरहेको मान्छे, हिँडै प्रोफेसर भइसकेको मान्छे धेरै निराश भइरहेको मान्छेहरू मैले देखेँ। सबै मान्छे नहोला, केही पर्सेन्ट मान्छेहरू उहाँहरूको पनि इच्छा छ कि उहाँहरूले चाहिँ आफ्नो छोराछोरीले चाहिँ किन नेपालमा पढाउनु भएन, हो कि भन्नुहोस् त होइन?
प्रश्न छ त्यहाँ।
त्यो प्रश्न छैन त्यहाँनिर त होइन।
म इन्डिया पनि गएँ, लगायत अरू अरू कन्ट्रीहरूमा पनि गएको छु। असन्तुष्टिहरू त्यहाँ पनि एक न एक किसिमको असन्तुष्टिहरू छन् नै है, त्यो देखिन्छ। अहिले यहाँबाट त्यहाँ नजाने बेलासम्म मात्रै मान्छेलाई लाग्ने हो, त्यसपछि त्यहाँ गएपछि त्यहाँका यहाँ 6 महिना मान्छे चाहिँ यत्तिकै पनि यहाँ मतलब सस्टेन गरेर बस्न सक्छ नेपालमा, त्यो चिज त्यहाँ सम्भव छैन। धेरै स्ट्रगल गरेपछि त्यो चिज आउँछ। त्यो हुनाले मैले बाहिर गएकोलाई नेगेटिभ कसैलाई पनि भन्न खोजेको छैन, मेरै परिवारका ऊहरू पनि मतलब सदस्यहरू पनि बाहिर जानुभएको छ। तर नेपालमा धेरै मतलब वाइडर रेन्ज छ र नेपाल भनेको म त अहिले नै तपाईँलाई भनिसकेँ, विश्वसँग हामीले कम्पेयर गर्न छोडेको दिन हामी पहिलो हुन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
मेरो निष्कर्ष यो। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दुई विधाका दुई फरक व्यक्तित्वसँग नेपालमा युवाहरूको भविष्यको सुनिश्चितता कति छ या छैन या नेपालको विकासमा युवाहरू के चाहन्छन् भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयमा फिजिक्स विषयमा प्राध्यापन गर्दै रहनुभएका उपप्राध्यापक डाक्टर धुपेन्द्र पराजुली र अमेरिकाको विभिन्न युनिभर्सिटीमा डेटा साइन्स, यो IT र कम्प्युटर इन्जिनियरिङ विषयमा प्राध्यापन गर्दै रहनुभएका डाक्टर राजन थपलियासँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।